छ भने सिधै कसले? ए अनिस भाइ गरेछ दिएन, अनिस भाइले दिनु पर्दैन।
हाम्रो अनिस भाइले दिएन।
ल अब यो 13 जना चाहिँ अब 13 जना मध्ये अब 10 जना भनौँ न एकदम यस लिनक्समा इन्ट्रेस्टै देखाउनु भएको होला होइन। केइसीमा चाहिँ यो ओपन सोर्स कम्युनिटी छ, प्रेसिडेन्ट चाहिँ हाम्रो अङ्कित ओझाजी हुनुहुन्छ। यो चाहिँ अब म त पास आउट भइसकेँ होइन। यो ओपन सोर्स कम्युनिटीले चाहिँ धेरै आगामी दिनमा धेरै राम्रो राम्रो ट्रेनिङहरू चाहिँ गर्दैछ, जुन हामीले बाहिर इन्टरनेसनल नेसनल ठुल्ठुलो मान्छेहरूलाई बोलाएर ओपन सोर्स सम्बन्धी चाहिँ हामीले विभिन्न टुलहरू यिनीहरूको चाहिँ हामीले ट्रेनिङहरू चाहिँ अब यो लकडाउन खुलेपछि इक्जाम भ्याएपछि चाँडै नै गर्नेछौँ। र सायद अब यो यिनै होलान् सायद अब ओपन सोर्स कम्युनिटीमा मेम्बरहरू हुने चाहिँ
नानु त्यो टेबल
भनेर।
नानु सिसा टेबल
र यो तपाईँहरूले लाज नमानिकन केही क्वेसन छ भने सिधै सोद्धा हुन्छ क्या, सानो कुरा भए पनि सोद्धा हुन्छ क्या।
टेबल छैन।
यो लिनक्स खासै कसैले पनि चलाएको हुँदैन, पहिला सबैजना धेरै जसो विन्डोजबाटै आएको हुन्छन् होइन। अब स्कुलहरूमा पनि विन्डोज हुन्छ होइन, घरमा नि विन्डोज चलाइन्छ। अब यो लिनक्समा सानो प्रब्लम आयो भने पनि लाज नमानिकन सिधै अनम्युट गरेर सोद्धा हुन्छ, अथवा चाहिँ त्यस्तै गाह्रो लाग्छ भने च्याटमा गएर लेख्दा हुन्छ है। अनि अस्ति एक दुईजनाले फिडब्याकमा के लेख्नु भन्दाखेरि अलि छिटो भयो होइन, अलि बुझिएन भन्ने त्यो कुरा नै आयो। त्यो भने अलि सिधै उतिखेरै भन्दा अलि सजिलो हुन्छ होला है। त्यही पनि म अस्तिकोलाई अझै एकचोटि म रिभाइज दिन्छु, रिभाइज गर्छु, किनकि अस्तिको कुरा चाहिँ एकदम बेसिक कुराहरू हो। अब यो बेसिक कुराहरू हो। अब यो म चाहिँ के गर्छु भन्दाखेरि तपाईँहरूले एउटा सानो नोट जस्तो बनाउनु, अनि सुरुमा बोलाउँदा टिप्नु, अनि त्यसपछि बल्ल प्र्याक्टिस गर्दा हुन्छ। यो सकिसकेपछि प्र्याक्टिस गर्दा पनि भयो, अथवा चाहिँ बिचमा टाइम मिलाएर प्र्याक्टिस गर्नु होला। सुरुमै अब यता हेर्ने कि उता गर्ने भन्ने हुन्छ, प्रायोरिटी चाहिँ यो मैले जुन प्रेजेन्ट गर्छु त्यसलाई दिनु होला। प्रेजेन्ट भयो नि मेरो है,
भइरहेछ दाइ,
ओके
भइरहेछ।
ल है। म अस्तिको एउटा सर र म चाहिँ रिभाइज चाहिँ गरिदिन्छु है। जस्तै कमान्डहरूमा जस्तै PWD गऱ्यो भने म अहिले कता छु, प्रेजेन्ट वर्क डिरेक्टरी, मेरो वर्किङ डिरेक्टरी अहिले स्ल्यासभित्रको रुटभित्र छु म। स्ल्यास भनेको चाहिँ हाइराकीको टप हाइराकी हो, त्यसपछि रुट भन्ने एउटा डिरेक्टरी रहेछ। विन्डोजमा फोल्डर भन्छौँ हामीले, यहाँ डिरेक्टरी भन्छौँ। एलएस गऱ्यो भने लिस्ट, यहाँभित्र के के छ त, रुटभित्र के के रहेछ भनेर एलएस गरेर हेर्न सक्छौँ। एलएस -a गऱ्यो भने हिडन पार्टहरू पनि सबै देखिन्छ। हिडनहरू चाहिँ डटबाट स्टार्ट हुन्छ। र मैले भनिसकेको थिएँ यो ब्लूले चाहिँ डिरेक्टरी चाहिँ डिनोट गर्छ। यो कलर कोडिङहरूको बारेमा मैले स्लाइडमा पनि राखिसकेको छु। व्हाइट भनेको नर्मल फाइल, ब्लू भनेको डिरेक्टरी, लाइट स्काई भनेको सफ्ट लिङ्क, सफ्ट लिङ्क भनेको सर्टकट, लिनक्समा सर्टकट भन्छौँ, यहाँ चाहिँ सफ्ट लिङ्क भनिन्छ। जस्तै मैले अब म चाहिँ सिडी गरेर स्ल्यासभित्र जानु पऱ्यो भने चेन्ज डिरेक्टरीमा अहिले स्ल्यासभित्र गएर एलएस गऱ्यो भने यस्तो देख्छु मैले। एलएस -l गऱ्यो भने लङ लिस्टिङ हुन्छ। जस्तै बिन भनेको एउटा लाइट स्काई छ, यो भनेको सफ्ट लिङ्क हो। के को सफ्ट लिङ्क भन्दाखेरि युएसआर भित्रको बिनको सफ्ट लिङ्क। अब यो हामीले लिनक्स चलाइसकेपछि यसको हरेक कुराहरूको युजेज थाहा हुनुपर्छ हामीलाई, कसले के काम गर्छ भन्ने कुरा। जस्तै लोकल सी भित्र विन्डोजमा प्रोग्राम फाइलहरू विन्डोज भन्ने अटोमेटिकल्ली हामीले विन्डोज इन्स्टल गर्दाखेरि नै बसे जस्तै हामीले यो लिनक्स इन्स्टल गर्दाखेरि नै बसिसकेको हुन्छ यो। जस्तै यो कुराहरू भयो। र मैले धेरै कमान्डहरू चाहिँ भनेको थिएँ, जस्तै अब डेट कमान्ड भयो, अनि त्यसपछि त्यो एक्जिक्युट भयो कि भएन सक्सेसफुल्ली भनेर इको डलर क्वेसन मार्क गरेर हेर्छु म। 0 आयो भने सक्सेस हो। अनि जस्तै अब मैले जेपिटी भन्ने एउटा अब त्यत्तिकै हान्ने, यो कमान्डै होइन। त्यसपछि कमान्ड not found भनेर हो। त्यसपछि मैले इको डलर क्वेसन मार्क गरेँ भने 127 भनेर आयो, जुन कि फेलोर भनेर देखाइदियो। त्यसरी नै मैले युजर एड गर्न सिकाएको थिएँ। युजर एड गऱ्यो भने तपाईँहरू सबैजना रुटबाटै काम गर्नु होला। रुटबाट हुनुहुन्न भने स्विच युजर आइफोन रुट गरेर रुट गर्न सक्नुहुन्छ। र कहिले कहिले त्यो नर्मल युजरबाट नै पर्मिसन चाहिँ दिँदैन रुटमा जान। अब मैले चाहिँ एउटा युजर क्रिएट गर्छु। युजर एड गरेर एउटा नाम दिन्छु स्टुडेन्ट भन्ने, र क्रिएट भइसक्यो। अब स्टुडेन्टको पासवर्ड दिनलाई मैले PASSWD space student गरिदिन्छु। अब मैले ट्याब पनि, मैले यस्तै ट्याबको पनि युज गर्न सक्छु। ट्याब किबोर्ड हुने हुन्छ, सिफ्टको माथि क्याप्स लक, क्याप्स लकको माथि ट्याब। मैले STU लेख्ने बित्तिकै ट्याब हान्ने भने आफै बुझ्छ उसले, स्टुडेन्ट लेखिहाल्छ। र मैले पासवर्ड इन्टर गरिदिएँ भने अब नयाँ पासवर्ड सोध्यो। अब यो इरर आए पनि केही हुँदैन, यो ब्याड पासवर्ड भने। र अब त्यो यसको पनि आफ्नै छुट्टै रुलहरू हुन्छ। मैले क्लियर गरेँ। अब म यो मेरो चाहिँ युजर छ कि छैन, के छ कस्तो छ मेरो मेसिनमा युजरहरू भन्नको लागि म तपाईँहरूलाई सिकाएको थिएँ। क्याट गरेर हेर्न सकिन्छ फाइलहरूलाई। /etc भित्र PASSWD भन्ने फाइल हुन्छ, त्यसमा चाहिँ युजरको डेटाबेस हो भनेर भनिसकेको थिएँ मैले। युजरहरू चाहिँ 1000बाट सुरु हुन्छ। जस्तै RG Gautam, एनसिबल, स्टुडेन्ट भनेको मैले क्रिएट गरेको युजरहरू हुन्। 1000भन्दा मुनिको यो UID भनिन्छ बिचकोलाई। 977, 72, 70 यिनीहरू चाहिँ सिस्टमले बनाएकोहरू हो, जुन हामीलाई आवश्यक छैन यो हेर्नु। सिस्टमले बाई डिफल्ट इन्स्टल गर्दाखेरि बनाएको। त्यसरी नै यो रुट भन्ने छ, रुटको चाहिँ UID जहिले पनि 0 हुन्छ। मैले फेरि क्लियर गरेँ। अनि रुट भनेको कस्तो हो भन्दाखेरि उसको पर्मिसन चाहिँ एकदम हाई हुन्छ, उसले जे पनि गर्न सक्छ। रुट भनेको चाहिँ यो लिनक्सको चाहिँ हेड जस्तै भनौँ न। अब जुनसुकै फाइललाई डिलिट गर्ने अनि एक्सेस गर्ने हरेक कुराहरू रुटबाट मात्रै हुन्छ। हामीले प्रायः जसो रुट चलाउँदैनौँ, तर सुरुमा सिक्दाखेरि रुटबाट चलाउन सक्यो भने सजिलो हुन्छ। हामीले अरूलाई चाहिँ अब यस्तै युजर एड गरेर चाहिँ स्टुडेन्ट गऱ्यो भने अरूहरूलाई दिँदाखेरि चाहिँ स्टुडेन्ट आइडी दिने हामीले, त्यो कुरा भयो। स्विच युजर पनि मैले भने, जस्तै अब मैले स्विच युजर स्टुडेन्ट गरेँ। अहिले म प्रेजेन्ट वर्क डिरेक्टरीमा छु भने म अहिले स्टुडेन्ट होमभित्रको स्टुडेन्टमा छु। अब मैले कन्ट्रोल सिफ्ट टी प्रेस गरेँ भने अर्को नयाँ टर्मिनल आउँछ। यसमा मैले प्रेजेन्ट वर्क डिरेक्टरी गरेँ भने स्ल्यास होमभित्रको आरजी गौतम छ। किन यसमा गयो भन्दाखेरि मैले लगइन गर्दाखेरि रुटबाट गरेको थिइनँ, तपाईँहरूकोमा रुट भनेर आयो होला। जस्तै मैले लगआउट गर्नको लागि एक्जिट लेख्न सक्छु। अब यो मैले स्टुडेन्ट who am I गरेँ भने मेरो युजर नेम आउँछ।
Is in the lead.
मैले युजर एड स्पेस स्टुडेन्ट गरेको हुनाले मेरो स्टुडेन्ट भन्ने युजर नेम थियो। Who am I अहिले स्टुडेन्टमा छु म, यसबाट म लगआउट हुन्छु, एक्जिट गरिदिएँ। अब who am I गर्दाखेरि म अहिले फेरि रुटमा फर्केछु। यो कुराहरू भयो। अब हिस्ट्रीको कुरा गरेँ मैले। हिस्ट्री गर्दाखेरि अब तपाईँहरू कति पुगेछ होला होइन। यो अब हिस्ट्री गर्दै जाँदाखेरि मलाई अब यो कुनै फायरफक्स भन्ने मलाई चलाउनु मन लाग्यो। फायरफक्स भन्ने मैले यहाँ हानेर रहेछु एकचोटि।
Down! Reloading! Dead!
219मा चाहिँ मैले फायरफक्स भन्ने युज गरेर छु। अब जस्तै मानौँ यहाँ एकदम यो सुडो यो मैले हानेछु, यो कमान्ड मैले कपी पेस्ट गर्न नि मलाई अलिक गाह्रै हुन्छ। त्यसको लागि मैले सिधै एक्जिक्युट गर्न सक्छु। त्यसको लागि चाहिँ एक्सक्लामेसन मार्क्स अनि 235। अहिलेको लागि म चाहिँ 219को एक्जिक्युट गर्छु। एक्सक्लामेसन 219 गऱ्यो भने फायरफक्स खुल्छ। यसमा के भने fail to open connection to session unable to, सायद यो अलरेडी खुलेर होला।
ठिकै छ, गर्ने भनेको त्यही हो। जस्तै मैले अब 362 को गर्छु, एक्सक्लामेसन 362 डेटको कमान्ड चाहिँ आउटपुट देखायो।
अनि चार्जर छिरा, मेरो चार्जर छिरा, चाँडो चार्जर छिरा नानु, चार्जर छिरा न, चार्जर छिरा न, मेरो चाँडो
सायद यसमा केही बगहरू होला।
छैन,
ठिकै छ।
यो हिस्ट्री एक्सेस गर्ने हिस्ट्री छैन।
छैन, छैन, छैन,
हजुर
यो हिस्ट्री एक्सेस गर्ने
अब मैले मेरो हिस्ट्रीको साइज कति छ? हजुर, यो हिस्ट्रीको साइज कति छ भनेर हेर्नलाई एकचोटि फेरि भन्नु त।
त्यही त, हिस्ट्री हेर्नलाई इको अनि डलर साइन हिस्ट्री साइज होइन?
साइजहरू हेर्न चाहिँ इको डलर एउटा कुरा के भन्छु भन्दाखेरि आज म चाहिँ लिनक्स स्क्रिप्टिङतिर नै जाँदैछु। मैले यो डलर हानेर चाहिँ साइज हाने नि, लिनक्समा कस्तो हुन्छ भन्दाखेरि ब्यास सेल युज गरिन्छ। जस्तै सीमा चाहिँ हामीले आइएनटिए आइएनटिबी भनेर लेखिन्छ नि, इनिसियलाइज गरिन्छ नि, त्यसरी नै यहाँ चाहिँ इन्टिजरलाई चाहिँ डलर अनि इन्टिजर भ्यालु लेखिन्छ क्या। जस्तै अब मैले मानौँ dollar a is equal to 23 भनेर लेख्यो भने, सरी a equal to 23 लेख्यो भने मैले अब एलाई प्रिन्ट गर्नको लागि इको डलर चाहिँ लेख्नुपर्ने हुन्छ क्या। त्यसरी नै साइज भन्ने अलरेडी एउटा भेरिएबल छ हामीसँग बाई डिफल्ट, त्यो भेरिएबलको भ्यालु कति हो भनेर डिस्प्ले गराउनको लागि अगाडि डलर साइन चाहिँ चाहिन्छ। मैले एउटा इक्जाम्पल देखाएँ, ए भनेको 23 थियो, एलाई डिस्प्ले गराउनको लागि इको ए लेखेर हुँदैन, डलर ए लेख्नुपर्छ। अब मैले अस्ति पनि सिकाएको थिएँ, साइजको भ्यालु पनि चेन्ज गर्न सकिन्छ। जस्तै मैले साइजको भ्यालु चेन्ज गर्नको लागि दुई तरिका छ भने टेम्पोरेरी तरिका र पर्मानेन्ट तरिकाले सकिन्छ।
First point for the red team.
अनि एलआइएसहरूको बारेमा पनि भनेको थिएँ। मैले सिडी गरेँ भने होम डाइरेक्टरीमा पुग्छु सिधै म। होम डिरेक्टरी भनेको के हो भन्दाखेरि चाहिँ स्ल्यास अनि युजर नेम रुट। यदि म स्विच युजर स्टुडेन्टमा छु भने त्यसको होम डिरेक्टरी भनेको स्ल्यास होमभित्रको चाहिँ स्टुडेन्ट भन्नेमा पुग्छु म। सिडी डाइरेक्ट सर्टकट हो, सिडी गरेर इन्टर गरेँ भने सिधै म होम डिरेक्टरीमा पुग्छु। क्लियर गरेँ। अब एलआइएस भनेको मैले तपाईँहरूलाई भनिसकेको थिएँ, एलआइएस भनेर मैले इन्टर गरेँ भने कम्प्युटरमा के के छ त एलआइएस भनेको। तपाईँले सिपी भनेर लेख्नुभयो भने अटोमेटिकली त्यो सिपी माइनस आइओ भन्ने बुझ्छ। जस्तो तपाईँले एलएल भनेर लेख्नुभयो भने एलएस माइनस एल भन्ने बुझ्दो रहेछ। जस्तै मैले एलएल भनेर लेखेँ भने एलएस माइनस एलको चाहिँ आउटपुट देखायो। तपाईँहरूले एलएल लेख्न सक्नुहुन्छ, बाई डिफल्ट एलएस भएको यो चाहिँ मैले गरेको होइन। जस्तै मैले एलआइएस मैले एक्स प्रेस गर्ने बित्तिकै क्लियर होस् भन्न चाहन्छु भने एक्स गर्छु, त्यो पनि भयो होइन। जस्तै अब यसलाई चाहिँ ब्यास आरसी गरौँ। अब भिआईको बारेमा पनि भनेको थिएँ मैले, सबैभन्दा पहिला म्यान पेज हेर्नुहोस् भनेको थिएँ मैले। म्यान पेज भिआई गऱ्यो भने जस्तै अब कसैको चाहिँ कमान्डहरू थाहा छैन भने सबैले चाहिँ डिटेलमा दिएको हुन्छ। म्यान पेजले धेरै हेल्प गर्छ भनेको थिएँ मैले। म्यान एलएस गऱ्यो भने एलएस भनेको के के हो, एलएस माइनस बीले के गर्छ, एलएस माइनस क्यापिटल बीले के गर्छ, सब कुराहरू चाहिँ यसले दिएको हुन्छ। म्यान पेज चाहिँ इन्टरनेट चाहिँदैन, तपाईँले अफलाइन हेर्न सक्नुहुन्छ। जस्तै भिआइएममा पनि कमान्ड मोड, इन्सर्ट मोड र कमान्ड लाइन मोड हुन्छ भनेको थिएँ मैले। जस्तै म अहिले प्रिजेन्ट ओके फेरि म रुटभित्र छु, रुटभित्र म एउटा फाइल क्रिएट गर्न चाहन्छु। फर इक्जाम्पल भिआई फाइल 1 भनेर लेख्यो भने एउटा फाइल क्रिएट हुन्छ। त्यसरी नै मैले फाइल क्रिएट गर्ने अर्को मेथड पनि छ, टच हो त्यो भनेको। टच फाइल 1ले पनि फाइल बनाउँछ तर भित्र इम्टी केही पनि राख्दैन, टच मात्र गरे हो, फाइल 1 भनेर बनाएको मात्रै हो।
टच र भिआईले चाहिँ हामीले फाइलहरू क्रिएट गर्न सकिन्छ। तपाईँहरूकोमा भिआइएम चल्दैन होला, भिआई चल्छ होला। भिआइएम इन्स्टल गर्नको लागि सुरुमा भिआइएम छ कि छैन हेर्नको लागि rpm -q vim। Vim is not install, मेरोमा इन्स्टल रहन्छ। rpm -q vim ले के गर्छ भन्दाखेरि यो प्याकेज इन्स्टल छ कि छैन भनेर भने हुन्छ। भिआई भनेको त टेक्स्ट एडिटर हो, बुझ्नुभयो। भिआइएम भनेको चाहिँ अलि एउटा एडभान्स फर्मको हो, भिआई नै हो तर एक्स्ट्रा फिचरहरू छ। मैले यसलाई इन्स्टल गर्छु।
In the lead. The red
m -y install vim। Install हुँदै जान्छ, म यतापट्टि जान्छु। लिनक्समा एउटा यस्तो राम्रो फिचर छ क्या, रुटमा उता अर्को काम हुँदैछ, यता अर्को काम हुँदैछ, यता फेरि स्टुडेन्टबाट पनि चलाउन सक्छु होइन। अनि एउटा कुरा के कुरा विचार गर्नु भन्दाखेरि जस्तै तपाईँले चाहिँ ओराकल भिएम, ओराकलमा चाहिँ लिनक्स चलाउँदै हुनुहुन्छ, सेन्टोएस, ओराकलमा अरू दुई तिनवटा सेन्टोएस पनि इन्स्टल गर्नु होइन, अनि त्यसमा भएको आइपी त्यो दुई तिनवटा चाहिँ तपाईँले यही टर्मिनलबाट चलाउन सक्नुहुन्छ। त्यो भर्ट म्यानेजरमा यो चलाउँछु, भर्चुअल मेसिन म्यानेजर भन्ने छ। मैले अरू अरू मेसिन चाहिँ सिधै एसएचएच गरेर रुट अथवा आइपी हानेर, रुट लेखेर आइपी हानेर सबै मेसिनहरू चलाउन सक्छु मेरो नेटवर्कमा भएको। यदि तपाईँहरूको पनि पब्लिक आइपी छ भने मैले तपाईँहरूको मेसिन मैले सिधै यहीँबाट चलाउन सक्छु। जस्तै एसएचएच तपाईँहरूको रुट भन्नेबाट चाहिँ मैले जस्तै तपाईँहरूको एउटा कुनै पब्लिक आइपी होला नि 169.23. something, तपाईँको यो आइपी एड्रेस छ भने अनि मैले यदि तपाईँको रुटको पासवर्ड थाहा छ भने मैले तपाईँलाई भर्खरै यो मेसिन चाहिँ यहीँ चलाउन सकिन्छ। अब यो आइपीको कन्सेप्टहरू चाहिँ फर्स्ट इयर र सेकेन्ड इयरकोलाई त्यति थाहा नहोला। कम्प्युटर नेटवर्क भन्ने एउटा चाहिँ छ सब्जेक्ट होइन, थर्ड इयर सेकेन्ड पार्टमा होला।
Fourth year.
यसमा चाहिँ सोध्यो, जस्तै मैले प्याकेज इन्स्टल गराएको थिएँ होइन, कम्प्लिट त भन्यो, ए डलर क्वेसन मार्क गर्छु र म हेर्छु मैले एम गरेको इन्स्टल गरेको भिआइएम सक्सेस भयो कि फेलियर भयो भनेर। ल जिरो आएछ, सक्सेस भएछ है। अब मैले सिधै भिआइएम गर्न सक्छु। अब मैले कस्तो एलएस गर्न सक्छु भन्दाखेरि एलएस भिआई मैले लेख्दाखेरि भिआइएम रन होस्। अब मैले भिआई फाइल वान गर्छु र सुरु भयो यो एडिटर चाहिँ सुरु भयो।
Blue team victory.
जस्तै this is my file मैले लेखेको थिएँ होइन। यो भिआईको यति पावरफुल टुल हो, मैले अस्ति भनिसकेको थिएँ। यसलाई मैले अहिले इन्सर्ट मोडमा छ, I press गरेँ, मैले टाइप गरेँ, इन्सर्ट मोडमा छ। मैले फेरि इएससी प्रेस गर्छु, म कमान्ड मोडमा गएँ। फेरि अब मैले कोलन डब्लुक्यू गरेर मैले सेभ गर्छु, सेभ एन्ड एक्जिट एलएस गरेँ भने मैले फाइल वान भन्ने देख्छु। फाइल वानको कन्टेन्ट के के छ भनेर हेर्नको लागि मैले क्याट कमान्ड युज गर्छु, cat space file name file one FI लेखेर ट्याब गर्ने बित्तिकै फाइल वान भनेर आउँछ अटोमेटिकली है। ट्याबको चाहिँ this is my file भनेर आयो। अब मैले रिमुभ पनि गर्न सिकाएको थिएँ। आरएम यदि माइनस एफ गर्छु फोर्स रिमुभ गर्नको लागि, यदि यो डिरेक्टरी हो भने मैले आर लेख्छु, यदि यो डिरेक्टरी होइन फाइल हो भने चाहिँ मैले केही पनि लेख्दिनँ। एफ भनेको चाहिँ फोर्स हो है। फाइल वानलाई मैले एलएस गर्छु, जस्तै मैले एलएस गर्छु, सिडी ब्याकअप।
Reloading! First point for the red team.
मैले यो ब्याकअप न्यू भन्ने छ मेरोमा, मैले डिलिट गर्छु भने यो डिरेक्टरी हो किनकि यो ब्लू कलरको छ, अथवा एलएल गऱ्यो भने ब्याकअप न्यू भनेको चाहिँ अगाडि डी लेखाएको छ, डी लेखेको चाहिँ डिरेक्टरी हुन्छ जहिले पनि। एम माइनस आरएफ गर्छु, ब्याकअप न्यू भन्ने डिलिट गरेँ, डिलिट भयो। ल यो कुराहरू छ होइन। अब म अगाडि बढ्छु। युजर र बुक पनि भयो, हेल्प पनि भयो,
र मुभ र कपी गर्न सिकाउँछु म है। जस्तै अहिले म चाहिँ mkdir गरेर एउटा मेरो प्रोजेक्ट भन्ने एउटा चाहिँ डिरेक्टरी बनाउँछु। सिडी प्रोजेक्टभित्र गएँ म, एलएस गरेँ, केही पनि छैन। पिडब्लुडी गर्दाखेरि रुटभित्रको प्रोजेक्टभित्र छु म। अब म प्रोजेक्टभित्र चाहिँ म कस्तो कुरा फाइल कपी गर्छु भन्दाखेरि इटिसीभित्रको PASSWD file चाहिँ म प्रोजेक्टमा लिएर आउन चाहन्छु। त्यसको लागि म सिपी गर्छु, कपी हो। सिपी भनेको सबैले रफमा लेख्नु होला है। सिपी लेखेँ, स्पेस गरेँ र मैले माइनस I पनि गरेँ अनि एफ पनि गरेँ। यो भनेको फोर्स हो, यो चाहिँ अप्सनल हो दुइटै है। मैले फोर्स कपी गर्दैछु, यो नगर्दा नि हुन्छ। सिपी अनि मैले चाहिँ सोर्स र डेस्टिनेसन। सोर्स के हो? इटिसी भित्रको पासवर्ड। डेस्टिनेसन कता हो? डेस्टिनेसन मेरो यो प्रोजेक्ट भन्ने चाहिँ डिरेक्टरी हो। त्यसको लागि मैले स्ल्यास रुट स्ल्यास प्रोजेक्ट गर्छु। तर म यहीँ छु भनेपछि मैले यो लेख्नु जरुरी छैन। मैले एउटा फुल स्टप डट लेख्दा हुन्छ। अब पासवर्ड भन्ने चाहिँ अब यो डिरेक्टरीमा आएर चाहिँ कपी हुन्छ। एलएस गरौँ, PASSWD भन्ने आयो हो। अब मैले PASSWD भित्र VIM गरेर हेर्छु र सिधै म तल जान चाहनको लागि सिफ्ट क्यापिटल जी, सिफ्ट जी, सिधै म तल पुगेँ। अब म स्टुडेन्ट भन्नेलाई डिलिट गर्नको लागि डिडी गर्छु, डिडी डिडी डिडी। मैले त्यहाँ लेखेको छु, डिडीले चाहिँ त्यो लाइन नै डिलिट गरिदिन्छ। अब मैले फाइन्ड भन्ने पनि एउटा चाहिँ त्यहाँ भिआइएममा छ होला। फाइन्ड भन्ने स्ल्यास प्रेस गर्नु र BASH भन्ने कता छ, ब्यास भन्नेमा इन्टर गर्नुहोस्। सरी, BASH लेखेर मैले अहिले देखाइरहेको छ ब्यास भन्ने चाहिँ यहाँ रहेछ। त्यसरी नै अरू कुनै मलाई सर्च गर्नु छ भने HALT हल्ट भनेर सर्च गर्नु छ भने सर्च भइरहेको छ। मैले NN गरेर नेक्स्ट नेक्स्टमा जान सक्छु। यो कुरा भयो। अब म यसलाई सेभ गर्नको लागि ESC गरेँ, कोलन गरेँ, WQ save and exit. मैले कपी पनि भने, तर कपी तपाईँहरूलाई फाइल कपी गर्नको लागि -r लेख्नु जरुरी छैन, तर डिरेक्टरीहरू कपी गर्नको लागि -f चाहिँ जरुरी छ, -r चाहिँ जरुरी छ, सरी। जस्तै अब मैले मसँग एउटा कपी गर्दैछु, मैले -r भन्ने बित्तिकै यो चाहिँ डिरेक्टरी रहेछ भने बुझ्नुहोस्, स्ल्यास इटिसी भित्रको स्ल्यास भित्रको ब्याकअप, सरी मेरो ब्याकअप भन्ने छ, स्ल्यास रुटभित्र रहेछ। रुटभित्र चाहिँ मेरो ब्याकअप भन्ने छ। म चाहिँ यो अहिलेको प्रेजेन्ट डिरेक्टरीमा कपी गर्न चाहन्छु भने सिपी माइनस डिरेक्टरी हो भने माइनस are, यो कहिले नभुल्नु होला। सोर्स अनि destination, source space destination. Source के हो? स्ल्यास रुटभित्रको ब्याकअप, स्पेस डेस्टिनेसन कुन हो? ए हो भने ए गर्नुहोस्, नत्र यहाँ बसेर अरू ठाउँमा पनि कपी गर्न सक्नुहुन्छ। तपाईँ प्रोजेक्ट भन्ने डिरेक्टरीमा बसेर अब तपाईँ अर्कै युजरको होम डिरेक्टरीमा लगेर राखिन्छ भने पाउनुहुन्छ, किनकि तपाईँ रुट हो, जेसुकै एक्सेस पनि हुन्छ। त्यो मैले प्रेजेन्टमा राख्नु चाहिँ मैले एउटा फुल स्टप राख्दिएँ हुन्छ, स्पेस फुल स्टप है। यो कपीमा लेख्नु होला, गर्दाखेरि चाहिँ कपी हुन्छ, ब्याकअप भन्ने कपी भइसक्यो। यसरी नै अब मैले मुभ भन्ने पनि छ। मुभको चाहिँ एमबी, यसमा चाहिँ -r केही पर्दैन, सिधै तपाईँले मुभ गर्न सक्नुहुन्छ। यो मुभ भन्ने कमान्डबाट चाहिँ हामीले रिनेम भन्ने पनि फिचर युज गर्न सक्छौँ। जस्तै ब्याकअपलाई चाहिँ मैले चाहिँ न्यू ब्याकअप लेख्नको लागि, रिनेम गर्नको लागि एमबी गर्छु, ब्याकअप लेखिदिन्छु, फेरि स्पेस गर्छु, फेरि ब्याकअप न्यू गऱ्यो भने, एलएस गऱ्यो भने अघिको ब्याकअप चाहिँ अब चाहिँ यही प्लेसमा मुभ हुन्छ, ब्याकअप न्यू भनेर। पिएसएसडब्लुलाई मैले रिनेम गर्छु, एमबी पिएसएस गरेर मैले ट्याब गरेँ, PASSWD underscore file underscore new एउटा कुनै दिन्छु फाइलको नाम, अब एलएस गरेर हेर्दाखेरि रिनेम भइसक्यो। भित्रको
कन्टेन्ट जस्ता जस्तै रिनेम भयो।
तपाईँले बुझ्नुभयो कि लिनक्समा रिनेम गर्ने तरिका एमभी रहेछ
भनेर।
मुभले पनि गर्दो रहेछ एउटा सोर्सबाट चाहिँ कट गरेर सिधै यता गरेर पेस्ट गर्ने, अर्को चाहिँ रिनेमको
चाहिँ काम पनि गर्दो रहेछ, बुझ्नुभयो।
तपाईँहरूले एउटा के देखाउनु खोजेको भन्दाखेरि मेरो सेन्टोएस भन्ने छुट्टै मेसिन छ भर्चुअल मेसिनमा, जुन मेरो यो कम्प्युटर होइन कि छुट्टै कम्प्युटर हो। यसको आइपी चाहिँ 192.168.122.105 भन्ने देख्नुभएको होला। ENS IP 122.105। मैले यहाँबाट एक्सेस गर्न सक्छु, मैले देखाउन खोजेको
हो।
SSH -x root
Cover me!
ल हेर्नु, मैले यहाँ बसेर अर्कै मेसिन पनि चलाउन सकेको छु है। यो अब छ।
The blue team has scored for the first time.
मैले एक्जिट गर्ने। अनि तपाईँहरूको चाहिँ एउटा के चाहिँ कपी गर्नु भन्दाखेरि तपाईँले विन्डो चलाउनुहुन्छ भने एउटा टुल छ पट्टी भन्ने। पट्टी भन्ने चाहिँ तपाईँले डाउनलोड गर्नु होइन। पट्टी भनेको के गर्छ भन्दाखेरि तपाईँले विन्डोजमा चाहिँ यो डाउनलोड गर्यो भने तपाईँले आइपी हान्ने बित्तिकै यो टर्मिनल खुल्छ तपाईँको विन्डोजमा। यस्तै टर्मिनल, अनि तपाईँले विन्डोजमा बसेर काम गर्न सक्नुहुन्छ। जुन कि अहिले फेरि यो ओराकल खोलेर भित्रैबाट चलाउँदाखेरि अर्कै नमजा भएको हुनाले तपाईँहरूले पट्टी भन्ने चाहिँ लेख्नुहोस्। पट्टी चाहिँ आफ्नो विन्डोजमा चाहिँ चलाउन सक्नुहुन्छ। पट्टी इन्स्टल गरेर जब आइपिए लेख्नुहोस्, तपाईँको आइपी कति हो? मेरो एउटा यो इन्टरफेसको आइपी चाहिँ 192.168.1.82 भन्ने रहेछ। यो पट्टीमा गएर चाहिँ तपाईँले लेख्नुभयो भने तपाईँको सिधै टर्मिनल चाहिँ खुल्छ है। यो अब आइपी भनेको के हो भन्ने क्वेसन यहाँ होला। फर्स्टको लागि म फर्स्ट हुँदा थाहा थिएन। आइपी भनेको के हो भन्दाखेरि तपाईँको फोन नम्बर जस्तै हो। तपाईँको नाम के छ, फोन नम्बर के छ। यो भनेको फोन नम्बर हो, मेरो यो मेसिनको फोन नम्बर। प्राइभेट आइपी र पब्लिक आइपी भन्ने हुन्छ, तपाईँहरूले पछि पढ्नुहुन्छ। यो चाहिँ प्राइभेट आइपी हो, यो चाहिँ मेरो नेटवर्कभित्र मात्रै युज हुन्छ। पब्लिक आइपी भनेको चाहिँ यस्तो खालके हुँदैन, अर्कै 169 अथवा 200 यिनीहरूबाट स्टार्ट हुन्छ। त्यो पब्लिक आइपी भयो भने तपाईँको मेसिन मैले यहाँबाट एक्सेस गर्न सक्छु। पट्टीको बारेमा पनि भयो होइन। अब म वाइल्ड कार्ड क्यारेक्टर्सतिर गएँ। जस्तै मेरो एउटा क्वेसन छ, create a directory name backup into slash root directory and then copy the files in the directory of the slash etc directory that have A, E or L as the second character of their file name into slash root backup भित्र। यो गर्न सकिएला? अब यस्तो छ नि यहाँ, यो second character as A, E or L भने नि यो चाहिँ वाइल्ड कार्डभित्र पर्छ। जस्तो क्वेसन मार्क भनेको चाहिँ ओन्ली सिङ्गल क्यारेक्टर जनाउँछ, एस्ट्रिकले चाहिँ एनी नम्बर। जस्तै मैले एलएस गरेँ, मैले सिडी स्ल्यास भित्र जान्छु है। एलएस गरेँ भने बिन रुट डेभ सब देखाएको छ। अब मैले एलएस तिनवटा क्वेसन मार्क गरिदिएँ भने के देखाउँछ भन्दाखेरि तिनवटा क्यारेक्टर भएको कुनै डिरेक्टरीहरू अथवा फाइलहरू देखाउँछ यसले। सरी, एलएस माइनस एलडी गरौँ, तिनवटा मात्रै क्यारेक्टर भएको देखाउँछ यसले। क्यारेक्टर होस् या नम्बर होस्, तर तिनवटा मात्रै डिजिट हुनु पर्यो अथवा डिजिट अथवा लेटर। क्वेसन मार्कको काम पनि थाहा पाउनुभयो। त्यसरी नै एलएस माइनस एलडी अनि क्वेसन मार्क भनेको अगाडिको सुरुको क्यारेक्टर जे हुँदा पनि हुन्छ, जे भए पनि भयो हैन। त्यसपछि मैले यो स्क्वायर ब्र्याकेट गरेँ। स्क्वायर ब्र्याकेट भनेको चाहिँ यो पाइथनमा नि युज हुन्छ, पाइथन कतिजना चलाउनु भएको छ हैन। बीबाट स्टार्ट हुने कमा, डीबाट स्टार्ट हुने कमा, ईबाट स्टार्ट हुने, बी अर डी अर ई भन्छ यसलाई। सुरुको क्यारेक्टर जे हुँदा नि भयो, दोस्रो क्यारेक्टर बी डी र ईबाट चाहिँ हुन पर्यो। तर लास्टको क्यारेक्टर चाहिँ लास्ट चाहिँ जतिवटा जे भए पनि हुन्छ, एस्ट्रिक गरिदिएँ मैले। यो गर्दाखेरि सुरुको क्यारेक्टर जे हुँदा नि भयो डिएमएस, दोस्रो क्यारेक्टर चाहिँ बी डी र ईबाटै हुनु पर्यो। यहाँबाट ई छ, ई छ, बी छ, र लास्टको चाहिँ जे हुँदा नि भयो, जतिवटा जे हुँदा नि भयो। यो चाहिँ वाइल्ड क्यारेक्टर भन्छ। यो पाइथन प्रोग्रामिङ गर्दा पनि धेरैले चाहिँ बुझ्नुभयो होला यो कुरा चाहिँ। तपाईँहरूले यो चाहिँ गर्न सक्नुहुन्छ, यो सहिलो छ। म यसको एन्सर पनि लेखेको छु, यसको एन्सर यहाँ तल छ है।
The blue team doesn't have a lot of time left. Half of the match is over.
ल अङ्कित,
हजुर।
ल पर्मिसन सुरु गर नि त, अनि लास्टमा फेरि त्यो ब्यास सेल स्क्रिप्टिङ भन्छु म।
हुन्छ दाइ। स्क्रिन आइरहेछ दाइ?
आइरहेछ
अब लिनक्समा हामीले कुनै पनि फाइल या डिरेक्टरी नयाँ बनाउँदाखेरि केही गर्दाखेरि पनि त्यो फाइल या डिरेक्टरीमा सर्टेन पर्मिसनहरू सेट भएको हुन्छ कि। जस्तै अब रिड पर्मिसन हो भनेपछि त्यसमा 4 नम्बर रिप्रेजेन्टेसनको हुन्छ, राइट छ भने 2 हुन्छ, एक्जिक्युट मात्र छ भने 1 हुन्छ। र यदि फुल पर्मिसन छ त्यो फाइलमा भनेपछि चाहिँ 4 + 2 + 1 गरेर 7 टोटल पर्मिसन हुन्छ कि। अब र त्यो फाइलमा यदि नो पर्मिसन छ या केही पनि पर्मिसन दिएको छैन त्यो फाइललाई भनेपछि त्यति बेला 0 हुन्छ। अब तिनवटा टाइपको युजरको टर्ममा ओनरसिप हुन्छ हाम्रो होइन। एउटा चाहिँ मेन ओनर भइहाल्यो, अनि अर्को ग्रुप मेम्बर, अनि त्यसो अर्को भनेको अदर्स हुन्छ। जस्तै यो कुरालाई हेर्नको लागि चाहिँ हामीले एलएस स्पेस -l हान्यो भने यहाँ पर्मिसनहरू देखिन्छ। यो फर्स्टले चाहिँ डिरेक्टरी हो कि फाइल हो कि सफ्टलिङ्क हो कि भन्ने कुरा चाहिँ यो फर्स्टको अल्फाबेटले जनाउँछ। जस्तै हामी अहिले रुटमा जाऊँ, पहिला सिडी गरेर रुटमा गएँ। अब एलएक्स गरेर हेर्दाखेरि एलएस गरेर हेर्दाखेरि एलएस स्पेस -l गरेँ मैले। जस्तै यहाँ चाहिँ फर्स्ट लेटर एल छ, यो भनेको चाहिँ सफ्टलिङ्क हो। दाइले अघि नै भन्नुभएको थियो यो बिन भनेको चाहिँ युएसआर स्ल्यास बिनको चाहिँ सफ्टलिङ्क हो भनेर भन्नुभएको थियो। त्यो कुरा चाहिँ यहाँ पनि अब हामीले थाहा पाउने भयो भने एल छ भनेपछि त्यो सफ्टलिङ्क भयो। अब जस्तै यो बुट भन्ने अर्को फोल्डर छ, बुटकोमा चाहिँ डी छ भनेको यो चाहिँ डिरेक्टरी हो है भन्ने थाहा भयो। जस्तै अब यो एउटा फाइल छ हामीसँग system.sol भन्ने, यो चाहिँ के हो भन्ने कुरा थाहा पाउनुको लागि अगाडि हेर्ने, यहाँ केही छैन भनेपछि यो फाइल हो भन्ने थाहा भयो। एसबिन सफ्टलिङ्क हो, त्यही भएर एल भयो होइन। अब यसमा थाहा पाउनु पर्ने कुरा भनेको चाहिँ यो जुन आरडब्लुएक्स आरडब्लुएक्स यिनीहरू छ, यो फर्स्टको तिनवटा आरडब्लुएक्स भनेको चाहिँ रुटको लागि हुन्छ। रुट भन्दा पनि त्यो फाइलको ओनरको लागि, जो त्यसको ओनर हो त्यो कुरा थाहा पाउनुको लागि चाहिँ यो फर्स्टको तिनवटाले भन्छ। भनेको रिडको पनि पर्मिसन छ, राइटको पनि पर्मिसन छ र एक्जिक्युटको पनि पर्मिसन छ त्यसलाई। यो दोस्रो आरडब्लुएक्स भनेको चाहिँ ग्रुपको लागि हुन्छ। यो फोल्डर चाहिँ अब जुनसुकै ग्रुपको लागि पनि रिड गर्न पनि, राइट गर्न पनि, एक्जिक्युट गर्न पनि एक्सेसिबल छ। ल लास्टको आरडब्लुएक्स भनेको चाहिँ रुटको पनि होइन, ग्रुपको पनि होइन, अरू जोसुकै आउँदाखेरि पनि अब जोसुकै युजरको लागि पनि रिड राइट एक्जिक्युटको लागि एक्सेसिबल छ। त्यो भन्न खोजेको है। जस्तै अब मैले एउटा डिरेक्टरी बनाउँछु न्यू अन्डरस्कोर dir भनेर। पहिला म रुटमा जान्छु। अब न्यू डिरेक्टरी बनाउँछु। एलएस गरेर हेर्दा न्यू अन्डरस्कोर डिरेक्टरी बनिसकेको छ। एलएस स्पेस माइनस एल। अब यो डिरेक्टरीको पर्मिसन हेर्नको लागि चाहिँ मलाई एलएस स्पेस माइनस एल अनि डी पनि गरेर त्यो डिरेक्टरीको नाम न्यू लेखेर ट्याब गरेँ मैले। यो डिरेक्टरीको पर्मिसन छ, रुटको लागि चाहिँ आरडब्लुएक्स रिड राइट एक्जिक्युट सबै गर्न पाउने भयो। ग्रुपको लागि चाहिँ राइट गर्न पाउँदैन, रिड र एक्जिक्युट गर्न पाउने भयो। र त्यही गरेर अदर्सको लागि पनि रिड गर्न पाउने भयो, एक्जिक्युट गर्न पाउने भयो, राइट गर्न पाउने भयो। अब यो कुरा हामीले सुरुमै हामीले यो नयाँ डिरेक्टरी बनाउँदा कहाँबाट आयो यो पर्मिसनहरू, यो पर्मिसन कसरी सेट भयो भन्ने कुरा चाहिँ डिफल्टमा चाहिँ युमास्कले यो भ्यालुहरू सब हाम्रो भनेर हुन्छ होइन। युमास्क भन्ने एउटा टर्म हुन्छ, त्यो युमास्कले चाहिँ हाम्रो सिस्टममा चाहिँ नयाँ फोल्डर या फाइल या नयाँ डिरेक्टरी बनाउँदा कुन पर्मिसनमा सेट गर्ने भन्ने कुरा डिफाइन गरेर आएको हुन्छ। जस्तै
Target down! Cover me!
You mask भनेर हान्यो भने 0022 भनेर देखायो। यो भनेको चाहिँ हामीले कुनै पनि फाइल डिरेक्टरी क्रिएट गर्दाखेरि फाइलको लागि चाहिँ म्याक्सिमम एलोकेटेड पर्मिसन भनेको फाइलको लागि चाहिँ 666 हुन्छ, डिरेक्टरीको लागि चाहिँ 777 हुन्छ क्या। अब त्यो म्याक्सिमम पर्मिसनबाट यो पर्मिसन हामीले जुन युमास्कको भ्यालु छ 0022, जस्तै म्याक्सिमम पर्मिसन फाइलको लागि 666 छ, माइनस 022 भनेको चाहिँ हामीले नयाँ क्रिएट गर्ने फाइलको पर्मिसन यो भ्यालुमा सेट हुने भयो क्या। जस्तै अब 666 माइनस 022 गर्दा चाहिँ 644 हुने भयो क्या। भनेको 644 भनेको अब यहाँबाट के थाहा हुन्छ?
No mercy! Cover me!
644 भनेपछि 4 भनेको रिड मात्र हो, राइट भनेको 2 मात्र हो। यहाँबाट चाहिँ त्यो भ्यालुहरू त्यसरी थाहा पाउन सकिन्छ हामीले। जस्तै अब you mask भनेर हान्दा चाहिँ अहिले 0022 छ। जस्तै ls space minus ld new directory हान्दा त्यसको पर्मिसन पनि देख्यो हामीले। आरडब्लुएक्स राइटको पर्मिसन छैन, अर्कोमा पनि राइटको पर्मिसन छैन। अब हामीले नयाँ युमास्कको भ्यालु सेट गर्नु छ, हामीले यो पर्मिसनमा फाइल फोल्डर बनाउनु छैन, नयाँ पर्मिसनमा आफ्नै उसमा गर्नु छ भनेपछि त्यो युमास्कको भ्यालु सेट गर्नलाई you mask लेख्ने, हामीले कुन पर्मिसन सेट गर्न मन छ, युमास्कको भ्यालु हामीले कति चाहिएको छ, जस्तै 066 राखेँ मैले भनेपछि अब युमास्कको भ्यालु चेन्ज भइसकेको हुन्छ। युमास्क गरेर हेर्दाखेरि 0066 देखाइरहेको छ। अब चाहिँ नयाँ फाइल क्रिएट गर्दा जस्तै mkdir, फेरि मैले नयाँ डिरेक्टरी क्रिएट गरेँ, new dir 1 ls minus ld new directory 1 गरेँ भनेपछि त्यसको पर्मिसन अर्कै छ। रुटलाई चाहिँ आरडब्लुएक्स रिड राइट एक्जिक्युट, अदर्सको लागि चाहिँ एक्जिक्युट मात्र, ग्रुपको लागि पनि एक्जिक्युट मात्र, न रिड गर्नु पाउँछ न राइट गर्नु पाउँछ। यु मास्कले चाहिँ हामीले नयाँ तरिकाले आफ्नो पर्मिसनहरू सेट गर्न मिल्ने हो कुनै पनि फाइलमा या डिरेक्टरीमा। र अब यो युमास्कको भ्यालु चाहिँ हामीले यो युमास्क यसरी 066 गरेर सेट गर्दा चाहिँ पर्मानेन्ट सेट हुँदैन। अब यो कुरालाई पर्मानेन्ट सेट गर्नु छ भनेपछि पहिला सुरु रुटमा जाने हामी, रुटमा गइसकेपछि ti space dot
First point for the red team.
Bash RC भन्ने फाइल छ एउटा। त्यो ब्यास आरसी भन्ने फाइल जुन छ त्यो फाइलको लास्टमा गएर युमास्कको भ्यालु सेट गर्न सकिन्छ। जस्तै यहाँ मैले you mask 077 लेखेर यो लेखेर 7 एक्जिट गरेँ डब्लुक्यू भनेपछि अब नयाँ भ्यालु सेट भइसक्यो भने चाहिँ युमास्कको, त्यसको लागि चाहिँ सिस्टम रिबुट गर्नुपर्छ होइन। अहिले अब रिबुट चाहिँ नगरौँ। जस्तै मैले फेरि नयाँ डिरेक्टरी यहाँ त्यो एलएस गरेर हेरेँ, एलएस एलडी गरेर न्यू डिरेक्टरी, यसको पर्मिसन जस्तै RWX RX RX। अब मलाई यसरी युमासको भ्यालु चेन्ज गरेर गर्नु छैन, कुनै पनि फाइलमा चाहिँ आफैले नयाँ तरिकाले पर्मिसन सेट गर्नु छ, तर यो फोल्डरको लागि मात्र हुने गरेर चेन्ज गर्नु छ भने चाहिँ के गर्ने? त्यसको लागि सिएच मोड भन्ने कमान्ड छ। सिएच मोडले चाहिँ जुनसुकै डिरेक्टरी या फाइलमा हामीले पर्मिसन सेट गर्न मन लाग्छ त्यो फाइलमा चाहिँ हामीले चेन्ज गर्न मिल्ने। जस्तै अब सिएच मोड गरेँ मैले, सिएच मोड फेरि दुई तरिकाले गर्न सकिन्छ, एउटा चाहिँ न्युमेरिक तरिका भन्छ, एउटा चाहिँ सिम्बोलिक तरिका भन्छ। दुईटै तरिका हेरौँ। जस्तै सिएच मोड न्यू डिरेक्टरी भन्ने छ। न्यू डिरेक्टरीमा चाहिँ मलाई सेट गर्न मन लागेको पर्मिसन भने chmod u equals to u भनेको चाहिँ ओनर, त्यो फोल्डरको ओनर जो हो त्यसको लागि चाहिँ कुन पर्मिसन सेट गर्ने, RWX भनेर सेट गरेँ मैले कमा। त्यसपछि अब ग्रुपको लागि जी इक्वल्स टु RWX नै सेट गरेँ ग्रुपको लागि पनि, अदर्सको लागि पनि RWX नै सेट गरेँ। यति गरिसकेपछि अब कुनमा चाहिँ हामीले पर्मिसन सेट गर्ने हो, जस्तै न्यू डिरेक्टरीमा गर्ने हो भनेपछि अब यति गरेर इन्टर हानेपछि ls -ld new directory भनेर हेर्दाखेरि अब पर्मिसनहरू अर्कै छ। अघि चाहिँ रिड राइट एक्जिक्युट रुटलाई मात्र थियो, अब हामीले सबैलाई यहाँ रिड राइट एक्जिक्युट राखेको हुनाले ग्रुपको लागि पनि रिड राइट एक्जिक्युट, अदर्सको लागि पनि रिड राइट एक्जिक्युट, यसरी पर्मिसन सेट गर्नु मिल्ने सिएच मोड कमान्ड। अब अर्को मेथड भनेको चाहिँ न्युमेरिक तरिकाले पनि सेट गर्न मिल्छ। जस्तै रिड राइट एक्जिक्युट तिनटै दिनु भनेको 4 + 2 + 1 दिनु हो, त्यो भनेको 7 पर्मिसन टोटलमा दिनु हो नि त। त्यसैले अब जस्तै सिएच मोड पहिला ls -ld new directory 1मा हेऱ्यो हामीले, त्यसमा ल रुटलाई मात्र RWX, अरूलाई रिड र राइटको पर्मिसन छैन। अब यो फोल्डरमा पनि हामीले सबैले रिड राइट एक्जिक्युटको पर्मिसन दिनु पर्यो भने यसमा चाहिँ न्युमेरिक तरिकाले गर्छौँ। Chmod space read write execute रुटको लागि 7, त्यही भएर ग्रुपको लागि read write execute 4 + 2 + 1 7, read write execute अदर्सको लागि गरेर पनि 7 7 7 7। कुन डिरेक्टरीमा दिने त? न्यू डिरेक्टरीमा, न्यू डिरेक्टरी 1 भन्नेमा इन्टर गरेँ। अब ls space -ld गरेर न्यू डिरेक्टरी 1 हेऱ्यो भने यसमा पनि पर्मिसन अर्कै सेट भइसकेको छ। अघि रुटलाई मात्र थियो रिड राइट एक्जिक्युट, अहिले सबैलाई रिड राइट एक्जिक्युटको पर्मिसन देख्न सक्छौँ हामीले। र अब जस्तै म सिडी न्यू डिरेक्टरीभित्र गएँ, यहाँ गएर मैले फाइल बनाउँछु, टच फाइल, यसरी 20वटा फाइल बनाएँ होइन। अब यो फाइल बनाइसकेपछि यो फाइलको पर्मिसन हेर्दा रिड राइट मात्र छ पर्मिसन, रुटलाई समेत एक्जिक्युटको पर्मिसन छैन, ग्रुपहरूलाई युजर ग्रुप र अदरलाई त झन् केही पर्मिसनै छैन, नो पर्मिसन। अब यो मलाई चेन्ज गर्न मन लाग्यो भनेपछि सिडी ब्याक गरेँ म, यो न्यू डिरेक्टरीभित्र छ, न्यू डिरेक्टरीभित्र छ हाम्रो फाइलहरू। अब सिएच मोड -r गरेर मैले 777 दिएँ अनि न्यू डिरेक्टरी दियो भनेपछि यसले चाहिँ के काम गर्छ भन्दाखेरि यो कमान्डले यो न्यू डिरेक्टरीभित्र भएको जति पनि फाइलहरू छ त्यो फाइललाई पनि पर्मिसन सेट गर्न मन लाग्यो एकैचोटि भनेपछि यसरी 777 -r दिएर चाहिँ हामीले काम गर्न सक्छौँ। यो गरेर मैले एलएस गरेँ, अब सिडी न्यू डिरेक्टरीभित्र गएँ, एलएस गरेर हेर्दाखेरि एलएस -l गर्छु म, सबैलाई रिड राइट एक्जिक्युटको पर्मिसन एकैचोटि दिन मिल्छ। कुनै पनि फोल्डरको भित्र त्यस्तो फाइलहरू छ आफूलाई भनेपछि दिन मन छ भनेपछि यसरी पनि दिन मिल्छ। र सबैलाई यदि हामीले रिड राइट एक्जिक्युटको पर्मिसन दिएका छौँ भनेपछि यसमा चाहिँ यस्तो यो ग्रिन कलरको आफै आउँछ, अटोमेटिक आउने हुन्छ, यस्तो कलर आउँछ होइन, नभए चाहिँ व्हाइट कलरमा आउँछ फाइलहरू नर्मली। डिरेक्टरीमा पनि पर्मिसन सबै फुल पर्मिसन सबैले दिएको छ भनेपछि यस्तो ग्रिन कलरले हाइलाइट हुन्छ त्यो। यहाँबाट थाहा पाउन सकिन्छ कि यो डिरेक्टरी चाहिँ फुल पर्मिसनमा छ, जोसुकैले पनि एक्सेस गर्न सक्छ, जहाँबाट पनि एक्सेस गर्न सक्छ, त्यो कुराहरू थाहा हुन्छ। अब यसपछि के छ, पर्मानेन्ट सेट गर्नलाई चाहिँ त्यही अघि भने मैले ब्याच आरसी भन्ने फाइल हुन्छ, ब्यास आरसी भन्ने फाइलमा गएर यसरी तल युमास्क भनेर भ्यालु सेट गर्ने, अनि भ्यालु सेट गरिसकेपछि यसलाई सेभ एन्ड एक्जिक्युट गरेर सिस्टम रिबुट गर्ने। रिबुट गरेर हेर्दाखेरि युमास्कको भ्यालु चेन्ज भइसक्यो हुन्छ। अहिले चाहिँ हामीले अघि सेट गरेको युमास्क गरेर यसरी सेट गरेको भ्यालु छ। यो चाहिँ रिबुट गऱ्यो भने यो भ्यालु चाहिँ डिलिट भइहाल्छ। र डिफल्ट भ्यालु चाहिँ यसको रुट युजरको लागि डिफल्ट भ्यालु भनेको 0022 हुन्छ। र अहिले मैले त्यही सेट गरिदिन्छु, युमास्कको भ्यालु डिफल्ट नै ठिक छ। यो पर्मिसनमा चाहिँ अब नयाँ फोल्डरहरू या नयाँ फाइलहरू क्रिएट गर्दा हामीले यो पर्मिसनमा बन्ने हो। रविन दाइ,
हजुर
प्रोसेसको बारेमा भन्नु नि त, यो प्रोसेस
भयो भाइ,
भयो दाइ।
ल ल, के कन्फ्युजन छ कसैलाई?
छ।
सोध है, सोध
नसोध्नु।
तिमीले हाइड गर्छौ कि?
ए ल दाइ।
मैले रेकर्ड गरेर छोड्दा मैले
कसैलाई के प्रब्लम छ?
रेकर्ड गरेर छोड्दाखेरि मैले
पर्मिसनको बारेमा मेसेज कति हो?
युमास्कको भनिदिनु दाइ,
भ्यालु दिने बेला यस्तो छ। म बोलेको सुनिराख नि है।
छैन त के अरे?
हेलो हेलो अङ्कित।
भइसक्यो 15 मिनट 20 मिनट भइसक्यो।
हेलो अङ्कित।
सुनिरहेको
भइसक्यो रहेछ। कति भयो देखिनँ मैले। पखे रेकर्डिङ कति भएछ?
बिचमा
47 मिनट भइसक्यो, 47।
जस्तै म हाम्रो प्रेसिडेन्टले भनेअनुसार है, उसले राम्रो तरिकाले भन्यो, तर यो पर्मिसन भन्ने लिनक्समा अलि बुझ्न चाहिँ अप्ठ्यारै कुराहरू हो। पर्मिसन चाहिँ तपाईँहरूले थाहा पाउनुभयो भने तपाईँहरूले यो कुरा चाहिँ पछि ह्याकिङहरूमा पनि काम लाग्छ। पर्मिसन कस्तो पर्मिसनलाई मात्रै हामीले चलाउन सकिन्छ फाइलहरूलाई, कस्तो पर्मिसन सेट गर्यो भने चलाउन सकिँदैन भन्ने कुराहरू हो।
आवाज आउँदैन?
तेरो आवाज पनि आउला भने तेरो माइक्रोफोन आउँछ कि छैन भने?
आउँछ।
एकछिन है।
लडेको छ
ल ल ल, के र ट्याङ्की सफा गरेँ, ट्याङ्की सफा गरेर।
जस्तै मैले एउटा फाइल बनाउँछु,
को यस्तो दुब्लो मान्छे?
प्रोजेक्ट भन्ने।
यस्तै हो दोस्त। स्याट।
जस्तै म अहिले एउटा प्रोजेक्टभित्र छु। अब के हुन्छ भन्दाखेरि हामीले एउटा फाइल चाहिँ क्रिएट गरेको, जस्तै एउटा युजर, म त अहिले रुटमा छु, हाम्रो अर्गनाइजेसनमा हजारवटा युजर होला नि, हजारवटा युजरले चाहिँ आफ्नो कोहीको student 1, student 2, student 3 user name हुन्छ र उनीहरूले चाहिँ एउटा आफ्नो होम डिरेक्टरीमा एउटा फाइल बनाएको हुन्छ अथवा एउटा डिरेक्टरी बनाएको हुन्छ।
एकजनाले भिडियो खोल्यो।
फाइलभित्र एकदम इम्पोर्टेन्ट कुराहरू, स्क्रिप्टहरू लेखिएको हुन्छ, पासवर्डहरू लेखिएको हुन्छ र कुनै डिरेक्टरीभित्र पनि आफ्नो इम्पोर्टेन्ट कुनै फाइलहरू चाहिँ स्टोर गरेको हुन्छ। त्यो फाइल चाहिँ कसलाई देखाउने कसलाई नदेखाउने भन्ने हुन्छ। अब त्यत्रो हजारवटा चाहिँ ले चाहिँ अब कसले कसलाई देखाउने कसले कसलाई नदेखाउने भन्ने कुरामा चाहिँ लिनक्समा सजिलो छ। ग्रुपिङको कन्सेप्ट केईसीमा चाहिँ विभिन्न डिपार्टमेन्टहरू छ। हामीले कम्प्युटर डिपार्टमेन्टको लागि एउटा ग्रुप बनाइदियौँ। कम्प्युटर ग्रुप भन्नेभित्र चाहिँ सबै टिचरहरूको चाहिँ आफ्नो युजर नेमहरू छ। अब त्यो कम्प्युटरभित्रकोले चाहिँ कम्प्युटरको मात्रै देख्न पाउँछ, कम्प्युटरकोले चाहिँ सिभिलको देख्न पाउँदैन, अनि फेरि सिभिलकोले चाहिँ कम्प्युटरको देख्न पाउँदैन। हो, त्यस्तो केसमा चाहिँ यो पर्मिसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। र पर्मिसनको कुरा गर्दाखेरि रुटले त सबै कुरा देख्ने भयो। जस्तै रुट भनेको हाम्रो चेयरम्यान जस्तै, उसले कम्प्युटर डिपार्टमेन्टको होस् अथवा इलेक्ट्रिकल डिपार्टमेन्टको होस्, सबै कुराको चाहिँ फाइलहरू देख्न सक्ने भयो रुटले, सबै एक्सेस पनि हुने भयो। तर तपाईँले चाहिँ एउटा कम्प्युटर डिपार्टमेन्टले अर्को डिपार्टमेन्टको हेर्न सक्दैन, किनकि त्यो पर्मिसन सेट भएको हुँदैन। पर्मिसन सेट गर्दाखेरि ओनर र ग्रुप भन्ने कन्सेप्ट हुन्छ, त्यति कुरा बुझ्नुहोस्। ओनर भनेको आफूले जसले चाहिँ आफूले फाइल बनाएको छ, डिरेक्टरी बनाएको छ, त्यो ओनर हो, र ग्रुप भनेको चाहिँ डिपार्टमेन्ट जस्तै हो, त्यहाँ चाहिँ एउटा ग्रुप नै छ। र अङ्कितले सबै कुरा भनिसकेको छ राम्रो तरिकाले नै। र यो मार्क्सको भ्यालु भन्ने छ, यो मार्क्सको बाई डिफल्ट 022, अगाडिको जेरोलाई मैले ओमिट गरेँ, 022 छ। यो कसरी चेन्ज गर्ने भन्दाखेरि चेन्ज गर्ने दुईटा मेथड छ। Method one temporary method, umask 777 दिनुभयो भने टेम्पोरेरी हुन्छ। अब यसलाई पर्मानेन्ट गर्नको लागि पर्मानेन्ट फेरि दुईटा मेथड छ। एउटा मेथड चाहिँ कुनै एउटा सिस्टमलाई मात्रै, स्टुडेन्ट भन्ने युजरलाई मात्रै, र अर्को चाहिँ तपाईँसँग भएको हजारवटा युजर सबैलाई। तपाईँ के गर्न चाहनुहुन्छ त्यसको लागि चाहिँ अब म चाहिँ एउटा स्टुडेन्ट भन्नेलाई मात्रै दिन्छु भन्नुहुन्छ भने पहिला स्टुडेन्टमा हुनु पर्यो तपाईँ। अहिले म स्टुडेन्टभित्र छु, who am I गर्दा म स्टुडेन्टमा छु। अब म यसलाई चाहिँ स्टुडेन्टलाई मात्रै दिने हो भने चाहिँ मैले एलएस माइनस ए गरेँ भने मैले ब्यास प्रोफाइल भन्ने देख्छु र अर्को ब्यास आरसी भन्ने देख्छु। यो जुनसुकै यो फाइलहरू हुन्,
कोही बच्चा
तपाईँ चाहे ब्यास आरसीमा जानुहोस् अथवा ब्यास प्रोफाइलमा जानुहोस्, कुरा उही नै हो। म ब्यास आरसीमा जान्छु, vim vi dot bash RC। यो चाहिँ सिस्टममा पहिल्यै हो, यो कुरा चाहिँ नबिगार्नु होला, तपाईँको सिस्टममा बाई डिफल्ट आएको हो यिनीहरू। सबभन्दा लास्टमा गएर चाहिँ तपाईँले यु मार्क्सको भ्यालु लेख्न सक्नुहुन्छ। लास्टमा जाने कसरी हो, मैले यस्तै कुरामा युज हुन्छ भनेर भिआइएम सिकाएको। लास्टमा जानको लागि सिफ्ट जी र तल एउटा ब्ल्याङ्क लाइन क्रिएट गर्नको लागि ओ प्रेस गर्छु, फेरि म इन्टर गर्छु, तल पुगेँ म। अब मैले यु मार्क्सको भ्यालु स्पेस गर्छु। अब मैले के चाहिएको you marks value 777, अथवा यो कुरा भयो भने 7 एक्जिट गरिदिनुहोस्। मैले एलआइएसको कुरा गरेको थिएँ,
मेरो क्लास भएर
एलआइएसको भ्यालु पनि तपाईँले यहीँ लेख्न सक्नुहुन्छ। यदि तपाईँलाई पर्मानेन्ट रूपमा चाहिँ स्टुडेन्ट भन्ने युजरलाई चाहिएको हो भने यहाँ लेखेर 7 एक्जिट गर्न सक्नुहुन्छ। अहिले मैले लेखेँ है, ESC गरेर कोलन गरेर 7 यो कुरा भयो।
मलाई अल्छी लाग्यो अनि म
कुरा भयो।
यो कुरा भयो स्टुडेन्टलाई मात्रै गर्ने। फेरि अब अर्को केसी भन्ने युजर छ भने अथवा छुट्टै एउटा स्टुडेन्ट 2 भन्ने युजर छ भने स्टुडेन्ट 2मा जानु पर्यो, एलएस माइनस एल ए गर्नु पर्यो, भिआई गरेर ब्यास आरसीमा गए पनि भयो, ब्यास प्रोफाइल भन्नेमा गए पनि भयो। त्यसको लास्ट बटममा गएर तपाईँले चाहिँ यु मार्क्सको भ्यालु राख्न सक्नुहुन्छ। र अर्को मेथड छ, मैले रुट होमा। अर्को मेथड छ सबै युजर, तपाईँको सिस्टममा भएको हजारवटा युजर सबैलाई जसले युजर बनाए पनि सबैको एउटै हुन्छ भन्नको लागि चाहिँ भिआई स्ल्यास इटिसी भित्रको
सिधै ल पछि खेल्छु ल।
इटिसी भित्रको प्रोफाइल भन्ने छ एउटा।
24 भनेको छ।
सरी, भिआई स्ल्यास इटिसी भित्रको प्रोफाइल भन्ने छ। यसमा जान सक्नुहुन्छ। यसमा बाई डिफल्ट पहिले कोडिङ हुन्छ। तपाईँले यहाँ एउटा दुईटा कोड बिगार्नु भने फेरि सिस्टम खुल्दैन है। त्यही भएर मैले तपाईँलाई भिआई सिकाएको। भिआई सिकाएपछि सबैभन्दा बटममा जानको लागि सिफ्ट जी, त्यसपछि फेरि मैले ओ गरेँ भने अर्को लाइनमा पुगेँ म। अब यहाँ चाहिँ मैले यो मार्क्सको भ्यालु लेख्छु र 7 एक्जिट गरिदिन्छु। र यति कुरा याद गर्नुहोस् कि हरेक कुरामा केही चेन्जेसहरू ल्याउनु पऱ्यो भने दुईवटा चेन्जेस हुन्छ, एउटा टेम्पोरेरी चेन्जेस, एउटा पर्मानेन्ट चेन्जेस। टेम्पोरेरी चेन्जेसको लागि सिधै तपाईँले कमान्डमा लेखिदिनुहुन्छ। For example umask space value, ls space value, त्यो चाहिँ टेम्पोरेरी भयो। पर्मानेन्टमा चाहिँ दुईवटा मेथड छ फेरि। एउटा मेथड भनेको चाहिँ करेन्ट युजरलाई दिने, अर्को मेथड भनेको होल सिस्टमको युजरलाई दिने। करेन्ट युजरको लागि दिन चाहिँ तपाईँ त्यही युजरमा जानु पऱ्यो सुरुमा।
स्विच युजर गरेर स्टुडेन्टमा गएर ls -a गरेर .bash rc मा गएर बटममा गएर लेख्न सक्नुहुन्छ। त्यही कुरालाई होल सिस्टमभरिको सबै युजरलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि रुटमा गएर /etc भित्रको प्रोफाइलमा जान सक्नुहुन्छ। यही नै हो बेसिक कन्सेप्ट। क्लियर भयो? केही छ?
केही छ?
म बोलेको सुनिरहेको थिएँ नि है?
सुन्नेको छ दाइ।
ल ल ठिक छ। यो पर्मिसन भनेको अलि गाह्रो टपिक नै हो, एकचोटि प्र्याक्टिस चाहिँ गर्नुपर्छ। प्र्याक्टिस गरिसकेपछि यो पर्मिसन भन्ने तपाईँहरूले बुझ्नुभयो भने यो सायद अपरेटिङ सिस्टम पनि पढ्नुपर्छ तपाईँहरूले। अपरेटिङ सिस्टम भन्ने सब्जेक्टमा पनि यो कमान्डहरू छ, टिचरहरूले पढाइदिँदैन होइन, टिचरहरूलाई खासै यो त्यति साह्रो इन्ट्रेस्ट देखाएर पढाउनुहुन्न कि, हाम्रो कोर्समा चाहिँ छ छन चाहिँ। तर तपाईँहरूले अब यति कन्सेप्ट भइसकेपछि अब पछि चाहिँ सजिलो हुन्छ। RWX भन्ने रहेछ भन्ने बुझ्नुभयो, रिड राइट एक्जिक्युट भन्ने रहेछ भन्ने बुझ्नुभयो। अब यसमा पनि अब रिड गऱ्यो भने के हुन्छ, एक्जिक्युट गऱ्यो भने के हुन्छ, आफैले अब इक्जाम्पल गर्दै हेर्नुहोस् घरबाट। अब मैले एउटा प्रोसेस गर्छु। यो प्रोसेस चाहिँ धेरै इम्पोर्टेन्ट छ लिनक्समा। जस्तै तपाईँहरूको चाहिँ विन्डोजमा कुनै एउटा सिस्टम फोटोसप चलाउँदै हुनुहुन्छ, ह्याङ भइदियो। ह्याङ भइदियो भने सजिलो तरिका कन्ट्रोल अल्ट डिलिट गरेर टास्क म्यानेजरमा गएर प्रोसेसमा गएर इन टास्क गर्नुहुन्छ। लिनक्समा नि त्यस्तो चाहिन्छ कहिले कहिले। कुनै प्रोसेस ह्याङ भइदिरहेको हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ प्रोसेस स्ट्याटसहरू हेर्न सक्नुहुन्छ, के के चलिरहेको मेरो सिस्टममा हो। अब त्यो कुरा हेर्नको लागि मैले एउटा के इक्जाम्पल दिन्छु भन्दाखेरि मसँग दुईवटा मैले टर्मिनल खोलेको छु। एउटा टर्मिनलमा चाहिँ मैले भिआई चलाइरहेको छु, भिआई हेलो भन्ने चलाइरहेको छु मैले। अब मैले यहाँ आफ्नो कुराहरू लेख्दैछु, केही कुराहरू लेख्दैछु र मैले अर्को टर्मिनल चाहिँ मैले प्रोसेसहरू मेरो सिस्टममा के के चलिरहेको रहेछन् भनेर हेर्नको लागि प्रोसेस स्ट्याटस PS -AX गऱ्यो भने मेरो सिस्टममा चलेको प्रोसेसहरू देख्न सक्छु मैले। अब यो प्रत्येक प्रोसेसको कुराहरू चाहिँ म बिस्तारै भन्दै जान्छु। सुरुकोले के डिनोट गर्छ? PID, process ID. Process ID भनेको तपाईँको एउटा रोल नम्बर जस्तै हो। यो प्रोसेसको रोल नम्बर 1 रहेछ, प्रोसेसको रोल नम्बर 2 रहेछ, जुन कि युनिक हुन्छ। र मैले यो STAT मा अहिले म गइनँ, SS को छुट्टै यिनीहरूको आफ्नो आफ्नो मिनिङ छ। मैले अहिले मात्रै के देखाउन खोजेँ भन्दाखेरि तपाईँको प्रोसेस आइडी छ नि, यसको प्रोसेस आइडी 16248 यो रहेछ। मैले यो टर्मिनल 1 मा चलाएर रहेछु है, अहिले यो चलिरहेको छ S plus. अब मैले यसलाई चाहिँ यो जस्तै यो ह्याङ भयो मानौँ, यो चलाउँदा चलाउँदा ह्याङ भइदियो। अब मैले यसलाई चाहिँ किल गर्नु पर्यो। प्रोसेस किल गर्नु पर्यो भने हामीसँग एउटा कमान्ड छ कि मैले यहाँ पनि देखाएको छु, PS -AX ले प्रोसेसहरू रन हुने भयो। अब मैले कन्ट्रोल सिफ्ट T गरेर एउटा कुनै VIM चलाइदिएँ। किल गर्नको लागि kill space signal space process ID. Kill भनेको कुनै पनि प्रोसेसलाई टर्मिनेट गर्नको लागि हो। सिग्नल भन्ने छ लिनक्समा, यो सिग्नल भनेको -15 र 9 भन्ने तपाईँले धेरै सुन्नुहुन्छ। -15 भनेको एउटा सफ्ट सिग्नल र -9 भनेको स्ट्रङ सिग्नल। हाम्रो कहिले कहिले विन्डोजमा पनि आउँछ फोर्स अफ, फोर्स टर्न off गर्ने, एकदम फोर्स, त्यो जसुकै एकदम के उसले एफेक्ट गरे पनि उसलाई चाहिँ फोर्स तरिकाले चाहिँ किल गर्नको लागि चाहिँ -9 लेख्छौँ, माइनस होइन कि -9 लेख्छौँ। -15 भनेको चाहिँ सफ्ट सिग्नल हो
एउटा।
त्यहाँ मैले किल गर्छु एउटा हेर्नु है, किल -15 प्रोसेस आइडी के छ त हाम्रो? प्रोसेस आइडी भिआई हेलोको चाहिँ प्रोसेस आइडी 16248 रहेछ है। यसलाई मैले इन्टर गरेँ भने त्यो किल भयो। अब PS -AX गरेर हेर्नुभयो भने छैन यहाँ। अब यता चाहिँ के भयो हेरौँ, यता पनि टर्मिनेटेड भनेर आइसकेको रहेछ, किल भइसक्यो हो। यसरी नै अब तपाईँहरूले चाहिँ लिनक्स युज गर्दाखेरि हरेक प्रोसेसहरू चलाउनुहुन्छ त्यसलाई किल पनि गर्न सकियो। जस्तै अब यो किल अल अनि फेरि सिग्नल प्रोसेस नेम भन्ने छ। जस्तै अब तपाईँले एकदम धेरै टर्मिनल खोलेर होइन, सिटिआरएल सिफ्ट टी गरेर धेरै खोलेर सबैमा भिआई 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 चलाउनु भयो, तपाईँले चाहिँ यस्तो प्रोसेस किल गर्नु पर्यो कि जसको चाहिँ भिआई छ, जसले चाहिँ भिआई चलाएको सबै चाहिँ भिआई प्रोसेस चाहिँ किल गर्नको लागि चाहिँ किल अल भन्ने कमान्ड छ। हो, सेम त्यसरी नै कहिले कहिले हामीलाई चाहिँ थाहा नहुन सक्छ, भिआई त सजिलो भयो, प्रोसेस नेम सिधै भिआई लेख्दा भयो। प्याटर्न कहिले कहिले अब एसएचएच सर्भर भन्ने हुन्छ। एसएचएच भनेको कस्तो हो भन्दाखेरि मैले अघि नै चाहिँ तपाईँको घरको कम्प्युटर मैले यहाँबाट चलाउन सक्छु भनेर भने नि, त्यसलाई भन्छ एसएचएच। अब एसएचएच कमान्डवाला चाहिँ जो जो जे जे चलिरहेको छ, मैले सबै एक्ज्याक्ट नाम चाहिँ थाहा छैन मलाई प्रोसेस नेम, तर एसएचएच हो भने चाहिँ थाहा छ भनेपछि कुनै एउटा प्याटर्न लेखेर चाहिँ किल गर्न सक्नुहुन्छ। र किल गर्दाखेरि तपाईँले ध्यान दिने कुराहरू चाहिँ के छ भन्दाखेरि जो पायो त्यही नचिनेकोहरूलाई चाहिँ किल नगर्नुहोस् प्रोसेस नेमहरू, कहिले कहिले सिस्टम नै फेरि अफ भइदिन्छ किल गर्नुभयो भने। र प्रोसेसको अलि धेरै भास्ट टपिक पनि छ, तपाईँहरूलाई एकदम इन्ट्रेस्ट लाग्यो भन्नुहुन्छ भने पछि फेरि एक दिन एउटा टपिक नै राखौँला प्रोसेसको बारेमा। बेसिक कन्सेप्ट भनेको यही नै हो। र अब स्क्रिप्टिङतिर जाउँ हामी। Bash and bash shell scripting भन्ने भनिन्छ। तपाईँहरूले चाहिँ जस्तै इन्जिनियरिङ पढिसकेपछि एउटा ओएसको बारेमा चाहिँ नलेज चाहिँ हुनुपर्छ। ओएस भन्ने एउटा टपिक चाहिँ छ, एउटा सब्जेक्ट चाहिँ छ होइन हाम्रो सेमेस्टरमा हो। त्यसमा चाहिँ हामीले डिपली चाहिँ पढाइ हुन्छौँ, तर एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ ओएसको स्ट्रक्चर चाहिँ यस्तो हुन्छ। बेसमा चाहिँ हार्डवेयर हुन्छ, त्यसलाई हामीले कर्नल पनि भनिन्छ। एकदम बेसलाई चाहिँ हार्डवेयर भनिन्छ, त्यसलाई कर्नल। त्यसभन्दा माथि चाहिँ हामी युजर भयौँ। तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ युजरले कमान्ड हान्छ, जस्तै एलएस भनेर हान्छ, त्यो केमा हान्छ भन्दाखेरि सेलमा गएर हान्छ। सेल पनि धेरै टाइपको छ, ब्यास सेलमा गएर हान्ने हो कि सी सेल भन्ने हुन्छ, नो लगइन सेल, धेरै छ सेलको टाइपहरू। यो भनेको इन्टरप्रेटर जस्तै हो क्या, युजरले दिएको चाहिँ एउटा ह्युमन ल्याङ्ग्वेजलाई चाहिँ ब्यासले चाहिँ एउटा मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट गरिदिन्छ। जस्तै कम्प्युटरले त यो कर्नलले त सिडी भनेको त बुझ्दैन, उसले त अब एउटा कुनै हेक्जा भ्यालु अथवा कुनै कोडिङहरूमा मात्रै बुझ्छ। त्यो कन्भर्ट गर्ने काम इन्टरप्रेटरको काम चाहिँ यो सेलले गर्छ। जस्तै यो हाई लेभल ल्याङ्ग्वेजलाई चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम गर्छ सेलले, र हामी चाहिँ ब्यास सेल युज गर्छौँ। लिनक्समा बाई डिफल्ट सेन्टोएस र रेड ह्याट यिनीहरू भनेको एउटै हो होइन, यिनीहरूमा बाई डिफल्ट ब्यास सेल भन्ने हुन्छ र हामीले चाहिँ युज गर्ने भनेको ब्यास भनेको चाहिँ एकदम कम्प्युटरको बेस पार्ट हो, भित्रको पार्ट हो। कर्नलमा चाहिँ एउटा बन्डल अफ डिभाइस ड्राइभरहरू हुन्छ। डिभाइस ड्राइभरहरूको सबै बन्डलहरू चाहिँ कर्नलले राख्ने गर्छ। कर्नल भनेको हार्डवेयरसँग लिङ्क हुन्छ। अनि यो युजरले कर्नलमा केही प्रोसेस गर्नु पर्यो भने ब्यास हुँदै गर्ने हो। त्यो कुरा चाहिँ बुझ्नुहोस् है। कर्नल भनेको मैले भनिसकेँ बन्डल अफ डिभाइस ड्राइभर्स, र सेल भनेको एउटा कमान्ड्स इन्टरप्रेटर जस्तै तपाईँले जस्तै एलएस सिडी भनेर हान्नुभयो, त्यसलाई चाहिँ सेलले चाहिँ कन्भर्ट गरिदियो मेसिन लेभल ल्याङ्ग्वेजमा, अनि फेरि मेसिन लेभल ल्याङ्ग्वेजले चाहिँ फेरि एउटा आउटपुट दिन्छ। सुनिरहेको छ नि है?
सुनिरहेको छु।
ए ल है। जस्तै अब यो ब्यासको बारेमा भन्नुपर्दाखेरि ब्यास सेल भनेको एउटा डिफल्ट सेल हो। यहाँ इन्स्टल गर्नु पर्दैन तपाईँहरूले जे चलाइरहनु भयो ब्यास सेल नै हो, यो ब्यास सेल नै हो यो। जस्तो मैले क्लियर भनेर लेखेँ, यो कर्लसँग पुग्छ यो मेसेज, युजरले क्लियर भनेर टाइप हाने है भनेर चाहिँ टाइप गर्दा त्यही नै हो, ब्यास सेल युज भइरहेको। क्लियर भनेको अब ब्यासले चाहिँ के मेसेज पुऱ्यायो, अब आफ्नो एक्ज्याक्ट एउटा कुनै भ्यालु पठायो होला होइन, 0011 एउटा कोड पठायो होला, त्यसले फेरि रिटर्न गरिदियो अनि यो स्क्रिन चाहिँ क्लियर भइदियो क्या। हुने चाहिँ त्यसरी हो। तपाईँहरूले चाहिँ अल्गोरिदम थाहा पाउनुपर्छ कि कसरी चाहिँ चल्दो रहेछ अपरेटिङ सिस्टम भन्ने कुरा। जस्तै अब मैले एउटा कुनै भेरिएबलहरू छन् होइन, ब्यासको भेरिएबल भनिन्छ, हिस्ट साइज भन्ने एउटा भेरिएबल थियो, हामीले हिस्टोरीको साइजहरू हेरेको थियौँ नि, हिस्ट साइज भन्ने। त्यसरी नै पाथ भन्ने नि भेरिएबल छ, होम भन्ने नि भेरिएबल छ, यो बाई डिफल्ट आएको भेरिएबल हो। भेरिएबललाई हेर्नको लागि हामीले चाहिँ इको डलर हिस्ट साइज गरेको थियौँ नि, त्यसरी नै इको डलर होम गऱ्यौँ भने हाम्रो होम डिरेक्टरी के हो त्यो युजरको। त्यसरी नै इको पाथ गऱ्यौँ भने यो कुरा चाहिँ बुझ्न जरुरी छ है। पाथले चाहिँ पाथ देखाउँछ, के हो त पाथ भनेको? सुरुको यो पाथ देखायो, कोलन, फेरि पाथ, कोलन, पाथ, कोलन यस्तो देखाइदियो। भनेको मतलब के रहेछ भन्दाखेरि चाहिँ यो तपाईँहरूले कुनै कमान्ड हान्नुभयो भने सिडी भनेर हान्नुभयो भने सिडीको एउटा चाहिँ केही कोड त लेखिएको होला नि, सिडी हान्यो भने चेन्ज डिरेक्टरी हुने, अनि एलएस गऱ्यो भने लिस्ट हुने। त्यो त एउटा कुनै प्रोग्रामरले त लेखेको थियो होला नि पहिला, त्यो चाहिँ कहाँ स्टोर भएको छ भन्दाखेरि चाहिँ यिनीहरूमा नै स्टोर भएको हुन्छ, कुनै एउटामा स्टोर भएको हुन्छ। एउटा इक्जाम्पलको लागि तपाईँले एउटा which भन्ने कमान्ड छ, which LS गर्नुभयो भने त्यो एलएस भन्ने कमान्ड चाहिँ कुन फोल्डरमा कुन डिरेक्टरीभित्र छ, यसको कोडिङ कहाँ छ भनेर हेर्न सक्नुहुन्छ। एलएस भनेको चाहिँ स्ल्यास युएसआर भित्रको बिनभित्र रहेछ। फेरि मैले which गरेँ, युजर एड भन्ने गर्नुहुन्छ नि तपाईँहरूले, यो चाहिँ युएसआर भित्रको एसबिन भित्र रहेछ, यो बिनभित्र रहेछ, यो एसबिन भित्र रहेछ। हो। अब तपाईँहरूले सिधै यहाँभित्र पाथमा भएर तपाईँले सिधै लेख्न सक्नुभएको, एलएस लेख्ने बित्तिकै सिधै लेख्न सक्नुभएको। तपाईँले नत्र के गर्नु पर्थ्यो, त्यो पाथमा नभएको भए चाहिँ स्ल्यास युएसआर स्ल्यास बिन स्ल्यास एलएस गरेर त्यो पुरै पाथ दिनुपर्ने थियो। यो कहाँ छ एलएस भन्ने सबैलाई पाथ दिएर बल्ल चाहिँ एलएस देखिन्थ्यो। त्यस्तो गर्नु पर्ने, किन भन्दाखेरि चाहिँ हामीसँग पाथभित्र अलरेडी त्यो छ, पाथभित्र अलरेडी स्ल्यास युएसआर एसबिन छ। यो भित्र भएको डिरेक्टरीभित्र भएको कन्टेन्टहरू सबै सिधै हामीले चाहिँ एक्जिक्युट गर्न सकिन्छ है। यो कन्सेप्ट चाहिँ अलि रमाइलो कन्सेप्ट छ यो। जस्तै मैले यहाँ लेखेको छु, using which command display full path of a command, example which cat, cat गर्यो भने क्याट कताको रहेछ भन्ने कुरा हुन्छ। Which command first loop the directory 1 directory 2। जस्तै अब के हुन्छ भन्दाखेरि जस्तै मैले पाथ भनेर लेखेँ, यो सुरुको डिरेक्टरी हो, यो सेकेन्ड डिरेक्टरी हो, कोलनले छुट्याउँछ क्या। मैले which CAT भनेर हेरेँ भने क्याट भन्ने कमान्ड चाहिँ कुन डिरेक्टरीभित्र छ भनेर हेर्छ। सुरुमा यसमा चेक गर्छ, छैन भने यसमा चेक गर्छ, छैन भने यसमा चेक गर्छ, त्यसरी चाहिँ एक्जिक्युट हुन्छ। बिनभित्र रहेछ, युएसआर भित्रको बिन रहेछ, यहाँ चेक हुँदो रहेछ ल। उसले यहाँबाट सर्च गर्दै गर्दै जाँदाखेरि यहाँ भेट्टायो, डिस्प्ले गराइदियो। तपाईँहरूले बिस्तारै थाहा पाउनु भयो होला, स्ल्यासभित्र युएसआर भन्ने थियो नि, युएसआरको काम के रहेछ भन्दाखेरि यस्तो कमान्डहरू राख्ने काम रहेछ। बिनभित्रको काम चाहिँ यस्तो कमान्डहरू राख्ने रहेछ। के रहेछ हेरौँ, एलएस स्ल्यास युएसआर स्ल्यास बिनभित्र यति धेरै कमान्डहरू
रहेछ ल।
क्लियर भन्ने त्यही होला,
त्यही होला।
जस्तै अब यस्तो भेरिएबलहरू मैले भने नि, होम भन्ने भेरिएबल रहेछ, साइज भन्ने भेरिएबल, पाथ भन्ने भेरिएबल, त्यसरी नै हामीले आफैले डिफाइन पनि भनेको 100 भनेर लेखेँ, एउटा भेरिएबल चाहिँ राख्न मिल्यो। इको डलर एल गऱ्यो भने 100 भन्ने आयो। तपाईँले कहिले केही अपरेसनहरू गर्नु पर्यो भने सिधै एल टाइप गर्दा हुन्छ। डलर एलले चाहिँ 100 भन्ने स्टोर गरिसक्यो, तर यो टेम्पोरेरी हो। पहिलाको केस जस्तै हो, मार्क्सको भ्यालु एलएसको भ्यालु लेखे जस्तै हो। तपाईँलाई एल इक्वल टु 100 लेख्न मन छ भने, यदि लेख्न मन छ भने एउटा टेम्पोरेरी मेथड भयो, टेम्पोरेरी मेथड भनेको यही हो। अर्को पर्मानेन्ट मेथड भयो, पर्मानेन्ट मेथडभित्र पनि दुईवटा छ, एउटा चाहिँ सबै होल सिस्टमको लागि, एउटा चाहिँ करेन्ट युजरको लागि। त्यो चाहिँ सेम पहिलाको जस्तै केस हो। त्यहाँ गएर चाहिँ लास्टमा बटममा गएर लेख्न सक्नुहुन्छ। जस्तै अब इको लेखेर एरिया इक्वल टु डलर अनि फेरि square dollar L into dollar L गर्यो भने एल स्क्वायर भन्ने हुन्छ, area equal to L square भनेर प्रिन्ट हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसरी नै मैले यो ब्यास प्रोफाइलमा गएर एल इक्वल टु 100 राखेँ लास्टमा गएर, त्यसरी नै स्ल्यास इटिसीभित्रको प्रोफाइलमा गएर लास्टमा गएर राखेँ। यो पर्मानेन्ट र टेम्पोरेरी कुरा गरेको छु मैले, दुइटै पर्मानेन्ट पनि दुइटा मेथड हुन्छ भनेको त्यही हो। अब हेरौँ एउटा कुनै एउटा सेल स्क्रिप्टिङतिर जाउँ है। त्योभन्दा पनि म पहिला चाहिँ सिडी गर्छु, एलएस एलएस माइनस ए गर्दाखेरि यत्रो धेरै हिडन फाइलहरू छ नि, तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ डट ब्यास प्रोफाइल मैले अघि नै कुरा गरिसकेको थिएँ। यसमा एउटा कुरा के मैले स्विच युजर स्टुडेन्ट गर्छु, स्टुडेन्टभित्र छु म, एलएस माइनस ए गरेँ, ब्यास प्रोफाइल भन्ने एउटा फाइल छ, यसमा म गएँ bi dot bash underscore profile, यसको म लास्टमा गएँ सिफ्ट जी गरेर र मैले ओ गरेँ, र यसमा मैले चाहिँ इको भनेको चाहिँ प्रिन्ट एफ जस्तै है लिनक्समा, hello welcome to this system, यो लगइन मेसेज देखाउँछ यसले। अब मैले यसलाई एक्जिट गर्ने फेरि म स्विच युजर गर्छु, मैले welcome उस आयो, मेसेज आयो लगइन गर्ने बित्तिकै हेलो welcome to this system भनेर। एलएस माइनस ए गरेँ भने पनि मैले ब्यास प्रोफाइलमा गएर त्यो राखेँ। यस्तो अपरेसनहरू, यस्तो कमान्डहरू राख्न सक्नुहुन्छ जुन लगआउट गर्ने बेलामा त्यो एक्जिक्युट होस्। जस्तै एउटा कुनै टेम्पोरेरी फाइल मैले बनाएको छु, लास्टमा चाहिँ लगआउट गर्ने बित्तिकै त्यो फाइल चाहिँ रिमुभ होस् भनेर हामीले चाहिँ यहाँ कमान्ड हाल्न सक्छौँ। जस्तै मैले vi dot bash लगआउटमा गएँ भने लास्टमा गएर मैले के लेख्न सक्छु भन्दाखेरि remove minus r slash back के अरे होमभित्रको ब्याकअप, होमभित्रको my student भन्ने छ, ब्याकअप भन्ने छ, यसलाई म रिमुभ गर्न सक्छु। लगआउट गर्ने बित्तिकै यो डिरेक्टरी चाहिँ रिमुभ होस् भन्न चाहनुहुन्छ भने यस्तो स्क्रिप्टहरू लेख्न सकिन्छ। त्यो कुराहरू छ। जस्तै अब सेल स्क्रिप्टहरूतिर जाउँ हामी, स्क्रिप्ट लेखौँ है कुनै, र कुनै स्क्रिप्ट लेख्दाखेरि चाहिँ त्यसको एक्सटेन्सन चाहिँ हामीले एसएच भनेर राखिन्छ। जस्तै हामीले विन्डोजमा .exe भनेको चाहिँ एउटा एक्जिक्युट गर्ने, इन्स्टल गर्ने फाइल हो भनेर बुझ्छौँ भने लिनक्समा चाहिँ एसएच भनिन्छ है। त्यसलाई चाहिँ सेल स्क्रिप्टको चाहिँ फर्ममा लिन्छ हामीले। जस्तै अब मैले vi hello.sh भनेर बनाएँ। अब मैले यहाँ चाहिँ कमान्डहरू लेख्छु मैले। जस्तै अब calendar, date, LS सबै एक्जिक्युट होस् भन्न चाहन्छु मैले। यो hello.sh भन्ने एक्जिक्युट गर्ने बित्तिकै क्यालेन्डर, डेट र एलएस भन्ने चाहिँ एक्जिक्युट होस् भन्ने म चाहन्छु। यसलाई मैले सेभ गरिदिएँ। hello.sh भन्ने छ।
अब हेर्नुहोस् है, मैले यो गर्दाखेरि चाहिँ रन गर्नु पऱ्यो भने यसरी रन गर्छु म, सिधै रन भएको छ है। Calendar date LS. र तपाईँहरूकोमा रन नहुन सक्छ, किनभने अहिले अङ्कितले भने जस्तै ls -l hello.sh को हेर्नुभयो भने ए रुट भएर ए एक्जिक्युट भयो, रुट भएर। यसलाई चाहिँ हामीले सिएच मोड गर्नुपर्छ, चलेन भने सिएच मोड 700 गर्नुभयो भने रिड राइट एक्जिक्युट 00 अनि फाइल नेम। चलेन भने यो कमान्ड गर्न सक्नुहुन्छ, यसले चाहिँ एक्जिक्युट गराइदिन्छ। जस्तै मैले एउटा स्क्रिप्ट लेखेँ hello.sh भन्ने, र मैले एक्जिक्युट गर्दाखेरि hello.sh गरेँ, कमान्ड not found भन्छ। त्यसको लागि चलाउनुको लागि डट लेख्नु पऱ्यो अनि फेरि त्यही डिरेक्टरीमा गएर hello.sh लेख्नु पऱ्यो। तर मेरो चाहना छ कि hello.sh भन्ने पनि ls जस्तै चलोस्, सिधै hello.sh लेख्ने बित्तिकै त्यसको आउटपुट आओस्। त्यसको लागि चाहिँ मैले पाथमा चाहिँ एउटा चाहिँ फोल्डर चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसको लागि स्टेपहरू छ। एउटा सेल स्क्रिप्ट भन्ने एउटा कुनै फोल्डर बनाइदिनुहोस् र इटिसी प्रोफाइलभित्रमा गएर path is equal to dollar path अनि सेल स्क्रिप्ट भन्ने पनि पाथ दिनुहोस्। यो पाथ दिइसकेपछि तपाईँहरूले hello.sh लेख्ने बित्तिकै यसको आउटपुट सिधै आउँछ। तपाईँ चाहे स्टुडेन्ट 1 मा जानुहोस्, चाहे स्टुडेन्ट 2 मा जानुहोस्, चाहे स्टुडेन्ट 3 मा जानुहोस्, hello.sh लेखेर जताबाट टाइप हान्दा पनि त्यसको रिजल्ट आइहाल्छ। तर अहिलेको केसमा त्यो चाहिँ छैन, किनकि हाम्रो पाथमा चाहिँ त्यो दिएकै छैन हामीले। मैले देखाएको थिएँ, यहाँ चाहिँ हामीले थप्न पर्ने हुन्छ। त्यो थप्नको लागि चाहिँ मैले सुरुमा सेल स्क्रिप्ट भन्ने बनाएँ अनि थप्नको लागि मैले प्रोफाइलभित्र गएर लास्टमा गएर पाथ is equal to भन्ने कुरा चाहिँ यो लेखेँ। त्यो गरिसकेपछि लास्टमा गएर एक्जिक्युट गर्न सकिन्छ। केही छ कसैलाई? के प्रब्लम छ भने भन है।
दाइ त्यो हेलो एसएचमा गएर त्यो क्यालेन्डर डेटहरू लेख्ने चाहिँ कसरी हो?
जस्तै स्क्रिन सेयर भयो
सेयर भयो नि मेरो हैन?
भइरहेछ।
भएको छ?
हजुर।
र जस्तै मैले स्क्रिप्ट लेख्नको लागि उसले भने जस्तै म एउटा लेख्छु vim myscript.sh है। sh भनेको मात्र के बुझ्नुहोस्, exe file जस्तै हो यो विन्डोजको। गइसकेपछि अब यहाँ कमान्डहरू लेख्ने, cmd जस्तै cmd भनेको यो क्लियर, सुरुमा क्लियर गर्ने, त्यसपछि क्यालेन्डर भनेर आउने, डेट, इको, हेलो। यसलाई चाहिँ हामीले ब्याच प्रोग्रामिङ पनि भनिन्छ, किन भन्दाखेरि ब्याच ब्याच एउटा अनि अर्को त्यसपछि अर्को लाइन लाइन एक्जिक्युट हुँदै जान्छ कि। र यसलाई मैले ESC गरेर सेभ गरेँ, एलएस गरेँ र मैले पाथमा चाहिँ नराखेको हुनाले क्लियर भयो, क्यालेन्डर आयो, लास्टमा हेलो भनेर नि आयो। अब यो स्क्रिप्ट चाहिँ तपाईँले कस्तोमा राख्न सक्नुहुन्छ भन्दाखेरि जस्तै मैले अघि भनेको थिएँ एलएस ए गरेर मैले भिआई गरेर डट ब्यास प्रोफाइलभित्र गयो भने नि सबभन्दा तल गएर लेख्न सक्नुहुन्छ। यो लेख्यो भने कता आउँछ भन्दाखेरि तपाईँले कुनै पनि युजरमा लगइन गर्नुभयो, लगइन गर्ने बित्तिकै क्यालेन्डर आउने, त्यस्तो चाहिँ यहीँबाट गर्ने।
र आज टाइम अब कतिको छ होइन, हामीले चाहिँ if, then, while सब युज गर्न सकिन्छ, जुन एसएच भित्र नै हो सबै कोडिङहरू लेख्ने, सी प्रोग्रामिङ जस्तै हो। अब प्रोग्रामिङ एक्जिक्युट गरेर सबै कुराहरू चाहिँ गर्न सकिन्छ। जस्तै अब युजरको एजहरू माग्ने, युजरको एज मिल्यो भने उसलाई चाहिँ अब कुनै एउटा अब क्यालेन्डर आउटपुट दिने होइन, यस्तो कुराहरू चाहिँ हुन्छ। अब यो चाहिँ कता काम लाग्छ भन्दाखेरि चाहिँ यो अटोमेसनतिर काम लाग्छ। लिनक्स चलाउँदै गर्दाखेरि पछि सेल स्क्रिप्टिङ भनेको एकदम पावरफुल स्क्रिप्ट हो। यसमा चाहिँ अब धेरै कमान्डहरू छ, इनपुट आउटपुट कमान्ड। अब जस्तै हामीले स्क्यानएफ गर्छौँ भने सेल स्क्रिप्टिङमा चाहिँ हामीले रिड भनेर लेख्छौँ, प्रिन्टएफ भनेको चाहिँ यसको काउन्टर पार्ट चाहिँ इको भन्ने हो, त्यो हो। कसैको केही प्रब्लम छ भने, नबुझेको केही छ भने भन्दा हुन्छ है। फर्स्ट कसले बुझिरहेको छ सबै? के गर्ने आज यति नै गर्ने कि अझ अगाडि बढाउँ?
आज यति गरौँ दाइ, भोलि गरौँ बरु।
ल भोलि भन्दा नि अरू कुनै दिन गरौँ ल। अब यो इन्टरेक्टिभ अलि भएन कि यो ग्रुपमा चाहिँ जस्तै यस्तो भयो मेरो उस्तो भयो भनेर यसो भन्ने अनि गर्दा हुन्छ के अरे। अब सबैजना अब कोही फर्स्ट इयर सेकेन्ड इयर भएर लजाएको हुनसक्छ। अनि एउटा मैले हेल्प चाहिँ के मागेँ भन्दाखेरि तिमीहरूसँग म एउटा लिङ्कडिन प्रोफाइल पठाउँछु होइन मेरो, त्यसमा चाहिँ मलाई यो इन्डोर्स चाहिँ गर है लिनक्समा।
ल दाइ।
म लिङ्क केमा पठाउँ, यसमा पठाउँ कि यसमा पठाउँछु होइन, त्यसमा मलाई लिनक्समा चाहिँ इन्डोर्स गरिदियो है। लिङ्कडिन चलाउँछ होला नि? अनि मलाई पर्सनल्ली मेसेज गर्दा पनि हुन्छ, केही त्यस्तो चाहिँ प्रब्लमहरू आयो भने होइन। रविन राज गौतम छ फेसबुकमा। मैले त्यो लिङ्क पठाएको छु है। र केही प्रब्लम पऱ्यो भने अङ्कितलाई भन्दा नि भयो, मलाई भन्दा नि भयो होइन, पर्सनल मेसेज पनि गर्न सक्छौ, भाइबरमा गर्दा पनि हुन्छ, अथवा फेसबुकमा चाहिँ रविन राज गौतम छ, उता चाहिँ चस्मा लगाएको छ, धेरैजना फ्रेन्ड छ होला होइन। ल प्रेसिडेन्टज्यू, आजलाई यति नै गरौँ क्या?
आज यति गरौँ होला दाइ।
अङ्कित?
हुन्छ दाइ, यति गरौँ।
ल है त, मजाले प्र्याक्टिस गर्नु। यो कन्सेप्ट एकदम राम्रो कन्सेप्ट हो यिनीहरू, प्र्याक्टिस गरेर बस्नु ल।